अलिकति म यो इन्ट्रोडक्सन पाटोमा गएँ। इन्ट्रोडक्सन पाटोमा जाँदाखेरि म सुरुमा मैले यहाँ एउटा चाहिँ यो एनिमेटेड बार चार्ट देखाइरहेको छु। यो चार्ट हेर्दाखेरि कस्तो एट्र्याक्टिभ देखिन्छ नि। यो हामीले चाहिँ मैले यो आर सिक्ने क्रममा आफूले सिक्दाखेरि नै सिक्ने क्रममा चाहिँ मैले तयार गरेको हो। हामी योसम्म पुग्न सक्छौँ कि भन्ने छ, समयले कतिको साथ दिन्छ। यसरी हामीले यो एउटा चाहिँ डेटाको भिजुअलाइजेसनको पाटोमा सिक्ने क्रममा मैले रेडी गरेको ग्राफलाई मैले यसमा यदि भने र अब मैले आर सफ्टवेयर are के हो भन्ने सन्दर्भमा चाहिँ यहाँ दुईवटा कुरा भनिन्छ। जस्तो आर भनेको एउटा स्ट्याटिस्टिकल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, प्लस आर भनेको चाहिँ एउटा डेभलपमेन्ट इन्भाइरोमेन्ट पनि हो भनेर भनेको छ। यसमा हामीले स्ट्याटिस्टिकल कम्प्युटिङ गर्न सक्छौँ, ग्राफिकल रिप्रेजेन्टेसन गर्न सक्छौँ, यसमा प्रोग्राम लेखेर गर्न सक्छौँ। त्यो हिसाबले यो चाहिँ ल्याङ्ग्वेज भयो। प्लस यो आरकै बेसमा हामीले एप्लिकेसनहरू डेभलप गर्न सक्छौँ। आरको फ्रेमवर्कभित्र अथवा आरमा रन हुने एप्लिकेसन हामीले डेभलप गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यो एउटा इन्भाइरोमेन्ट पनि हो भन्ने कुरा भयो। अनि त्यसपछिबाट आर के हो भन्दा आर एउटा स्ट्याटिस्टिकल सफ्टवेयर हो। हामीले अहिले बेसिकली त्यो डेभलपमेन्टको पाटो भन्दा पनि स्ट्याटिस्टिकल सफ्टवेयर अथवा हामीले चाहिँ त्यसको फङ्सनिङको पाटोमा हामी कुरा गर्ने भएर यो आर भनेको चाहिँ एउटा ओपन सोर्स सफ्टवेयर हो, फ्री सफ्टवेयर हो। प्लस यो चाहिँ अरू स्ट्याटिस्टिकल सफ्टवेयरहरू स्टाटा एसपिएसएसको एउटा अल्टरनेटिभ्स हो, बेस्ट अल्टरनेटिभ्स हो भनी भनिन्छ। र आर आफैमा अथवा जुन आरको जुन सफ्टवेयर जसले डेभलप गर्यो आर आफैमा चाहिँ त्यति स्ट्रङ सफ्टवेयर होइन, आरै मात्र भयो भने चाहिँ। तर के भन्दा यो फ्री भएको कारणले गर्दाखेरि चाहिँ प्लस यसमा एउटा के फिचर छ भने आरमा चाहिँ विभिन्न किसिमका लाइब्रेरीहरू डेभलप भएका हुन्छन् आरलाई वेल फङ्सनिङ गर्नको लागि हो। अब त्यो वेल फङ्सनिङ गर्नको लागि डेभलप भएको लाइब्रेरीहरूले गर्दाखेरि चाहिँ यो चाहिँ मोर पावरफुल बन्यो अरू सफ्टवेयरको तुलनामा। जस्तो आरमा अरू सफ्टवेयर भनेको त्यो निश्चित कम्पनीले मात्र डेभलप गरेर उसको फिचर डेभलप गरेको हुन्छ भने यसमा चाहिँ अब भनौँ न जसले त्यो आरमा दखल राखिसकेपछि हामीले पनि त्यो आरमा के कन्ट्रिब्युसन गरौँ भन्ने हो भने हामीले पनि केही प्याकेज डेभलप गरेर त्यो आरमा चाहिँ फिट हुने किसिमको प्याकेज डेभलप गरिदिएर त्यो आरलाई चाहिँ बिल्डअप गर्न सक्छौँ। यो हिसाबले हेर्दाखेरि आर भनेको एउटा कम्युनिटी अथवा कुनै एउटा अर्गनाइजेसनले भन्दा पनि यो चाहिँ आर युजरहरू, प्रोग्रामरहरू, स्ट्याटिस्टिसियनहरूले चाहिँ त्यसलाई युज गरेर प्लस त्यसमा चाहिँ त्यसको प्याकेजहरू डेभलप गरेर यसलाई चाहिँ मोर पावरफुल बनाएको छ। आर आफैमा अथवा आर मात्र भन्दाखेरि चाहिँ त्यो त्यति स्ट्रङ छैन, तर त्यसमा भएका लाइब्रेरीको कारणले गर्दाखेरि चाहिँ त्यो मोर स्ट्रङ बनेको छ। र यो हाम्रो ट्रेनिङमा चाहिँ आर भन्दा सँगसँगै आर स्टुडियो भन्ने छ। त्यो मैले अस्ति सुरुको इमेल पठाउँदाखेरि दुईवटा डाउनलोड गर्नलाई भनेको थिएँ, आर र आर स्टुडियो डाउनलोड गर्न भनेको थिएँ। हो, अब हामी चाहिँ आर स्टुडियोमा रहेर चाहिँ हामी काम गर्छौँ। यो ट्रेनिङको अवधिभरि हामी आर स्टुडियोमा गर्छौँ। किन आर स्टुडियोमा गर्छौँ, किन आरमा गर्दैनौँ, म अहिले पछि आउँछु। यति कुरा के बुझ्नु भने हामी आर स्टुडियोमा काम गर्छौँ। हामीले इन्स्टल दुइटै गरेका छौँ हाम्रो ल्यापटपमा, आर र आर स्टुडियो भन्ने सफ्टवेयर दुइटै इन्स्टल गरेका छौँ भने अब हामीले काम चाहिँ आर स्टुडियोमा गर्छौँ। र आर किन सिक्नु पर्यो भन्ने क्वेसन छ अर्को। आर चाहिँ अहिले पनि अघि पनि भनियो, यो चाहिँ बिग डेटा एनालाइसिसको टुल छ। जस्तो बिग डेटा ह्यान्डलिङमा are strong छ भनिन्छ। त्यसपछिबाट आफ्नो करियरको हिसाबले पनि आर सिक्नु पर्यो। आरको करियर जस्तो यसको चाहिँ पपुलारिटी ट्रेन्ड हेर्ने हो भने एकदम ग्रोथ रेटमा छ। यो जुन स्ट्याटिस्टिकल सफ्टवेयरहरूमध्ये अर्को पपुलारिटीको ट्रेन्ड र यसको पपुलारिटीको ट्रेन्ड हेर्नु हो भने यसको पपुलारिटीको ट्रेन्ड धेरै इन्क्रिज भइसकेको छ, धेरै इन्क्रिज हुने क्रममा छ। त्यस कारणले गर्दाखेरि सिक्नु पर्यो। प्लस अर्को यो एकाडेमिक रिसर्चहरूमा पनि पपुलर बन्दै गएको छ, त्यो कारणले गर्दाखेरि अर्को महत्त्व छ। त्यस कारण अर्को फेरि ओपन सोर्स भयो। प्लस चाहिँ यसमा चाहिँ यो भिजुअलाइजेसन अघि पनि भने स्ट्याटिस्टिकल सफ्टवेयरहरूमध्ये आर जतिको भिजुअलाइजेसनमा चाहिँ स्ट्रङ भएको सफ्टवेयर चाहिँ भेटिन्न। र अब यसको फिचरमा चाहिँ यसको फिचरको कुरा गर्ने हो भने त्यही कुरा हो। यसमा चाहिँ सबै किसिमको डेटा यसले ह्यान्डल गर्न सक्छ, स्ट्रक्चर अनस्ट्रक्चर किसिमको सबै किसिमको डेटाहरू यसमा ह्यान्डल हुन्छ।
त्यसपछि यसमा प्याकेज धेरै छन्, अघि पनि कुरा आयो, 16,000 भन्दा बढी प्याकेजहरू डेभलप भइसकेका छन् र दिन प्रतिदिन यो डेभलपिङको क्रममै रहेको छ। धेरै धेरै प्याकेजहरू डेभलप हुँदैछ, हुँदै दिनदिनै नयाँ नयाँ प्याकेजहरू आएको देखिन्छ। अनि ग्राफिक्सको पाटो स्ट्रङ छ, अनि क्यालकुलेसन फास्ट छ, अनि ओपन सोर्स पनि भयो, कम्प्रिहेन्सिभ ल्याङ्ग्वेज, यी कारणले गर्दाखेरि यो चाहिँ आरको फिचर भयो।
सर, त्यो प्याकेजको कुरा गर्नु भने
हजुर,
त्यो प्याकेज चाहिँ के को लागि कुन प्याकेज युज गर्ने भनेर कसरी थाहा पाउने हो?
आउँछ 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 आउँछौँ सर, त्यसमा है आउँछौँ। त्यसपछि आर भर्सेस अदर सफ्टवेयर भन्ने कुरा, यो चाहिँ मैले यो प्रिन्सटन युनिभर्सिटीको एउटा प्रेजेन्टेसनबाट मैले कपी गरेर लिएर आएको छु। आरको र अन्य सफ्टवेयरको के छ भन्ने कुरामा जस्तो आर र अन्य सफ्टवेयरलाई कम्पेयर गर्ने हो भने उसले विभिन्न एस्पेक्टबाट कम्पेयर गरेको छ, learning curve, user interface, data manipulation, data analysis, graphics र कस्ट। यो पाँचवटा वेबाट उसले कम्पेयर गरेको छ। लर्निङ कर्भमा हेर्ने हो भने एसपिएसएस, स्टाटा र आर, हामी यो एसएस त त्यति साह्रो नेपालमा चलेको जस्तो लाग्दैन मलाई, एसपिएसएस, स्टाटा र आर चलेको हो। जस्तो एसपिएस र स्टाटाको ग्रेजुअल भन्छ भने आरको चाहिँ अलिक प्रिटी स्टिप छ, अलिक ठाडो किसिमको छ, अर्थात् थोरै समयमा धेरै माथि पुग्न सकिन्छ। त्यो इन्भेस्टमेन्ट र एचिभमेन्टसँग कम्पेयर गर्दो रहेछ यो लर्निङ कर्भले। अब इन्टरफेस यसमा हेर्ने हो भने हाम्रो एसपिएसएस पुरै पोइन्ट एन्ड क्लिकमा भयो, हाम्रो स्टाटा चाहिँ दुइटै किसिमबाट हामी रन गर्न सक्छौँ भने आर चाहिँ फुल्ली प्रोग्रामिङ भयो। डेटा म्यानिपुलेसनको हिसाबमा यहाँ स्ट्रङ, स्ट्रङ, भेरी स्ट्रङ भनेको छ, भनेपछि डेटा म्यानिपुलेसनमा एसपिएसएस र स्टाटाभन्दा are very strong भनेर दिएको छ। डेटा एनालाइसिसको तिनवटै भेरी स्ट्रङको के रहेको छ भने ग्राफिक्समा चाहिँ गुड, भेरी गुड र एक्सिलेन्ट, are चाहिँ भेरी एक्सिलेन्ट भनेर रहेको केस छ। र कस्टको कुरा गर्ने हो भने कस्टमा आर ओपन सोर्स भयो, अरूलाई पैसा तिर्नु भयो। आर र अदर सफ्टवेयरको कुरा मैले यहाँ गरेँ। त्यसपछि एप्लिकेसन अफ रियल वर्ल्ड, आरलाई चाहिँ कहाँ कसले युज गरिरहेछन्, यो मैले यसो गुगल गरेर हेर्दाखेरि देखेको कुरा है, यो अब गरेका छन् भनेर देखिन्छ। जस्तो फेसबुकले युज गरेको छ आर सफ्टवेयर, ट्विटरले युज गरेको छ, अनि न्युयोर्क टाइम्सले चाहिँ आफ्नो इन्फोग्राफिक्सहरू बनाउनको लागि आर युज गरेको भनिएको छ। गुगलले चाहिँ आरओआई, यो एडभर्टिजमेन्ट क्याम्पेनको आरओआई हेर्नुको लागि आर युज गरेको छ भनेको छ। अर्थात् यता ठुला ठुला बिग कम्पनीहरूले पनि आर सफ्टवेयरलाई युज गरिरहेका छन्। यो हिसाबले पनि यसको महत्त्व छ भन्ने हिसाब देखाउनुको लागि मैले यो रियल वर्ल्डमा एप्लिकेसन भन्ने कुरा गरेँ। र हामी यहाँ जति पनि पार्टिसिपेन्ट छौँ, मैले पार्टिसिपेन्टहरूमा मैले के कुरा चाहिँ एक्सपेक्ट गरेको छु भने हरेक पार्टिसिपेन्ट जस्तो कुनै पनि कुरा सिकिन्छ भने त्यसको युजमा हुनुपर्छ कि। जस्तो हामीले यो 7 दिन सिकेर त्यसको चाहिँ युज गर्न सकिएन भने, युज गरिएन भने त्यो चाहिँ काम लाग्दैन। जस्तो every participant has the access of data, हामी यो चाहिँ हामी पार्टिसिपेन्टहरूमा चाहिँ डेटाको एक्सेस हुनुपर्छ। अर्थात् हामीले सिकिसकेपछि हामीले रियल वर्ल्डमा अथवा हामीले रियलमा त्यसलाई प्र्याक्टिस गर्न सक्नुपर्छ, प्र्याक्टिस गर्न पाउनुपर्छ। त्यसको लागि डेटा एक्सेस हुनु पर्यो। अन्त जब आफूलाई काम परिन्छ तब मात्र सिकिन्छ, हाम्रो कल्चरै त्यस्तो छ। त्यस कारणले गर्दा हामी जति पनि सिकारु छौँ, हामी जति पनि सिकिरहेका छौँ, हामीहरूमा चाहिँ डेटाको एक्सेस हुनुपर्छ। वर्किङ विथ डेटा, हामी डेटासँग काम सम्बन्धितै रहेर काम गर्ने नेचरको हाम्रो काम हुनुपर्छ, अनि यसको महत्त्व बढ्छ। अनि स्ट्याटिस्टिक्सको बेसिक नलेज हुनुपर्छ भने किन भन्दा हामी काम गर्दै जाँदाखेरि थोरै अथवा म्याथमेटिक्स अथवा स्ट्याटिस्टिकल नलेज हुँदाखेरि स्ट्याटिस्टिकल कम्प्युटिङहरूमा इजियर हुन्छ। प्लस स्ट्याटिस्टिकल सफ्टवेयर त्यही स्टाटा, एसपिएसएस अथवा इभन दो जस्तो स्प्रेडसिट जुन हाम्रो एक्सेल भन्छौँ त्यसमा पनि बेसिक केही काम गरिन्छ भने पनि त्यो चाहिँ काम गरिएको हो कि हामीले डेटामा रहेर त्यसमा एक्सेलै युज गरेको छ भने पनि हामी कम्तीमा डेटाको टाइप्स बुझ्न सक्छौँ, डेटा यस्तो हुन्छ, यसलाई हामीले यसरी रिफर्म गर्न सकिन्छ भन्ने कुरा केही बेसिक आइडिया डेभलप हुन्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा यति कुरो चाहिँ हामीसँग छ, हामी पार्टिसिपेन्टमा यति चाहिँ हुनुपर्छ, कम्तीमा डेटाको एक्सेस हुनुपर्छ, हामी चाहिँ डेटामा काम गर्ने नेचरका मान्छे हुनुपर्छ, अनि चाहिँ यसको महत्त्व बढ्छ भन्ने अर्थमा मैले यो भने हो। अब चाहिँ यति भनिसकेपछि अब हामी आर र आर स्टुडियो इन्स्टलको कुरा गऱ्यौँ। अस्ति मैले पहिलो इमेल पठाउँदाखेरि आर र आर स्टुडियो इन्स्टल गर्ने मैले लिङ्क पठाएको थिएँ, सायद यहाँहरूले गरिसक्नु भएको होला। यदि गर्नुभएको छैन, यदि गरिसक्नु भएको छैन भने पनि हामी यहाँ जुन मैले अस्ति इमेलमा पठाएको लिङ्क थियो त्यो लिङ्कमा हामी जाने हो भने मैले यहाँ देखाएँ मात्रै, सम्भवतः सबैले गरिसक्नु भएको छ, मैले त्यो विश्वास गरेको छु। जुन आरको त्यहाँ दुईवटा लिङ्कमध्ये एउटा आर र एउटा आर स्टुडियो भन्ने दुईवटा सफ्टवेयरको लिङ्क मैले पठाएको थिएँ। त्यो लिङ्कमा आर आर भनेको आरमा जुन हामी लिङ्कमा क्लिक गऱ्यौँ भने हामी यो पेजमा एक्सेस यो पुगिन्थ्यो र यहाँबाट हामीले डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्नुपर्ने थियो। र आर स्टुडियोमा हेर्ने हो भने आर स्टुडियोमा फेरि मैले त्यहाँ लेखेको पनि थिएँ, आर स्टुडियो डेस्कटप फ्री भन्नेवाला, यहाँ रहेर हामीले डाउनलोड गर्नुपर्छ। र यहाँ आर स्टुडियोमा चाहिँ के छ भने आर स्टुडियो यो अहिलेको करेन्ट भर्सन चाहिँ त्यसले के भन्छ भने यो 64 बिट अपरेटिङ सिस्टम हुनुपर्छ भनेर भन्छ। यदि 32 बिट अपरेटिङ सिस्टम हुँदाखेरि चाहिँ ओल्ड भर्सनमा हामी इन्स्टल गर्न सक्छौँ। यो आर स्टुडियो चाहिँ ओल्ड भर्सन र न्यू भर्सनले खासै हामीलाई काममा असर गर्दैन। यो चाहिँ हाम्रो इन्स्टलेसनको पाटो भयो, यसरी इन्स्टल गर्न सकिन्छ, यसरी इन्स्टल गर्नुपर्छ भन्ने कुरा। अब मैले यति भनेपछि म अब त्यसको इन्स्टल गरेपछि अब म इन्टरफेसमा आएँ। अब जब हामी आर र आर स्टुडियो इन्स्टल गर्छौँ, म त्यो दुईवटैलाई खोल्छु अनि किन हामी आर स्टुडियोमा काम गर्छौँ भनेर हामी जान्छौँ। आर सफ्टवेयर खोल्दा यो इन्टरफेस आउँछ, आएको होला, आउनुपर्छ। र आर स्टुडियो ओपन गर्दाखेरि चाहिँ यो इन्टरफेस आउँछ। अब यो दुईटामा काम हेर्ने हो भने यो आर र आर स्टुडियो भने मेन सफ्टवेयर are नै हो। यो आर स्टुडियो भनेको integrated development environment of R भन्छ, आरको चाहिँ डेभलपमेन्ट इन्भाइरोमेन्ट हो। हामी किन आर स्टुडियोमा काम गर्छौँ के हो भन्दा यो आर र आर स्टुडियोमा गरिने फङ्सन एउटै हो। के हो भन्दा आरमा यति मात्रै छ, यसमा युजर फ्रेन्डली छैन र आर स्टुडियोमा चाहिँ धेरै फिचरहरू आरको भन्दा एड गरिएको छ। जुन आर र आर स्टुडियोमा जुन देखिन्छ, यो आर स्टुडियोको यही कन्सोल लेखेको पार्ट, यो पार्ट मात्रै यो आरमा देखिएको हो। भनेपछि आर स्टुडियोमा अरू अरू ट्याब पनि छन्, तर आरमा चाहिँ के देखिन्छ भन्दा यो कन्सोल पार्ट जुन छ आर स्टुडियोको, यो आर स्टुडियोको कन्सोल पार्ट नै आरमा देखिने पार्ट हो। अर्थात् यहाँ के हो भने यो फेरि क्वेसन होला, आर स्टुडियो मात्र इन्स्टल गर्दा भइहाल्छ नि, त्यसो हो भने त आर नचलाउने हो भने त भन्ने कुरा होला। के हुन्छ भने हामीले आरलाई आर स्टुडियोमा हामीले जे कुरा भन्छौँ, हामीले जे कमान्ड त्यसलाई दिन्छौँ, जे काम गर भन्छौँ, त्यो आर स्टुडियोमा आफैमा गर्न सक्ने सामर्थ्यको चाहिँ छैन। त्यो आर स्टुडियोले गर्ने चाहिँ होइन। आर स्टुडियोले कमान्ड आरमा पठाउँछ, आरबाट क्यालकुलेसन भएर रिजल्ट are स्टुडियोमा आउँछ। अर्थात् यो आर स्टुडियो भनेको चाहिँ एउटा फ्रेम मात्रै भयो क्या, यसले चाहिँ आफै काम गर्ने होइन। उसले के भन्दा उसले जब लिन्छ, आरको लागि उसले जब यहाँबाट लिन्छ अनि त्यो जब आरमा पठाउँछ, उसले आरले क्यालकुलेसन गरेर पठाइसकेपछिको रिजल्ट फेरि उसले देखाइदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले दुइटै इन्स्टल गर्नु परेको कारण चाहिँ त्यो हो। आर मात्र चलाउनको लागि त्यसमा फिचर अलिक कम भयो, अलि युजर फ्रेन्डली अलि भएन, त्यो कारणले गर्दाखेरि हामी आर स्टुडियो चलाउन खोज्यौँ। आर स्टुडियो मात्र चलाउँ भन्दाखेरि चाहिँ त्यो त एउटा फ्रेम हो, त्यसले त आफै काम गर्न सक्दैन भनेपछि त्यसले चाहिँ जब लिएर आरमा जब पठाएर आरले जे रिजल्ट दिन्छ त्यो आएको रिजल्टले चाहिँ उसले डिस्प्ले गर्छ। भनेपछि हामीले चाहिँ दुइटै इन्स्टल गर्ने भयो, दुइटै इन्स्टल गर्नुपर्ने भयो र हामीले अब काम चाहिँ आर स्टुडियोमा गर्ने भयो। कारण मैले भनिहालेँ, जस्तो काम त आरमा मात्रै पनि गर्न सकिन्छ, जस्तो एक्स इक्वल टु 3 अथवा why equal to 5 भनेर एक्स प्लस why भन्ने हो भने 8 काम त गर्छ, रिजल्ट दिन्छ, तर यसको चाहिँ युजर फ्रेन्डली त्यति भएन। त्यो कारणले गर्दाखेरि हामी आरमा काम गर्दैनौँ। आरको हामीलाई इन्स्टल गरेपछि त्यसको हामीले सर्टकट पनि काहीँ केही चाहिएन, हामीले यो आर स्टुडियो भएपछि हामीलाई पुग्यो। ल, अब आर स्टुडियोमा भइसकेपछि यहाँ फर्स्ट टाइम खोल्दाखेरि यहाँ तिनवटा विन्डोज देखिन्छ। यहाँ कन्सोल भनेर देख्यो, यतापट्टि यो इन्भाइरोमेन्ट भनेर देखिन्छ भने यतापट्टि यो फाइल अथवा यो थर्ड विन्डो यहाँ यसरी देखिन्छ। अब हामीले काम गर्दाखेरि चाहिँ यसमा चाहिँ सबै स्क्रिप्ट लेख्ने ठाउँ हुन्छ, हामी स्क्रिप्ट लेख्छौँ। स्क्रिप्ट लेख्नको लागि चाहिँ यहाँ फाइल मेनुमा गएर न्यू फाइल गरेर यो Are script, file मेनुमा गएर न्यू फाइल गरेर आर स्क्रिप्ट गरे पनि त्यो स्क्रिप्ट विन्डो खुल्छ। पछि त अटोमेटिक खुलिहाल्छ तपाईँहरूले स्क्रिप्ट लेखेर राखिसकेपछि, तर फर्स्ट टाइम खोल्दाखेरि त्यो आर स्क्रिप्ट विन्डो देखिँदैन। यो आर स्क्रिप्ट अथवा कन्ट्रोल सिफ्ट यान थिच्ने हो भने पनि स्क्रिप्ट विन्डो खुल्छ। जस्तो मैले कन्ट्रोल सिफ्ट यान गरेँ भने अर्को एउटा यहाँ माथि आयो। अब म व्याख्या गर्छु यो के हो कसो हो भनेपछि यो चारवटा कुरा हामीलाई चाहियो कि यसमा। यो कन्सोल पार्ट त त्यो आर्कै पार्ट हो, यतापट्टि इन्भाइरोमेन्ट पार्ट, यतापट्टि चाहिँ यो फाइल प्लटको पार्ट र यहाँ चाहिँ यो स्क्रिप्ट राइट गर्ने पार्ट। के हुन्छ भने हामी डेली काम गर्दाखेरि जस्तो पोइन्ट एन्ड क्लिकको कुरा गर्ने भने हरेकचोटि पोइन्ट गर्दै अथवा क्लिक गर्दै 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 यो पछि यो क्लिक गर्ने, यो पछि यो क्लिक गर्ने भन्ने हुन्छ। तर यो प्रोग्रामिङमा चाहिँ के हुन्छ भन्दा हामी प्रोग्रामिङ ल्याङ्ग्वेज यहाँ लेखिदिन्छौँ। हामी यो ल्याङ्ग्वेज लेखिसकेपछि चाहिँ अनि त्यसपछि सबै कुरोलाई एकैचोटि हामी रन गरिदिन्छौँ कि त्यो भएपछि उसैले यो पछि यो रन गर, यो पछि यो रन गर, यो पछि रन गर भनेर उसैले आफैले कमान्ड दिन्छ। त्यस कारणले गर्दाखेरि हामीले काम गर्दै जहिले पनि हामी स्क्रिप्टमा लेखेर काम गर्छौँ। यो जुन अहिलेको यहाँ जुन देखिएको छ यो स्क्रिप्टमा लेखेर काम गर्छौँ। भनेपछि यो ठाउँ स्क्रिप्ट लेख्ने ठाउँ भयो। हामीले जति पनि अबको दिनमा काम गर्छौँ, अहिले एकैछिनपछि पनि हामी काम गर्छौँ, यहाँ स्क्रिप्ट लेखेर काम गर्छौँ। अनि यो कन्सोल पार्ट भनेको यो स्क्रिप्ट लेखेको कुरा रन गरिसकेपछि यहाँ देखिन्छ। अर्थात् तपाईँको स्टाटा युज गर्नुहुन्छ भने स्टाटामा हाम्रो कमान्ड विन्डो जस्तै हो। यो कमान्ड विन्डोमा हामी जसरी कमान्डिङ गर्छौँ, यहाँ चाहिँ यहाँ टाइप गरेको कुरा रन गरेपछि यसको रिजल्ट प्लस त्यसको हामी रन गरेका कुराहरू यहाँ देखिन्छ। अनि यता साइडमा यो इन्भाइरोमेन्ट, हिस्ट्री, कनेक्सन र ट्युटोरियल भन्ने हुन्छ। यो इन्भाइरोमेन्ट भनेको जुन हामीले जति पनि डेटाहरू अथवा यहाँ भन्दाखेरि हामी अब्जेक्ट भन्छौँ, यहाँ जति पनि अब्जेक्ट लोड गरेका हुन्छौँ अथवा क्रिएट गरेका हुन्छौँ त्यो अब्जेक्टहरू यहाँ बस्छ। अनि यो हिस्ट्रीमा चाहिँ हामीले अगाडि लेखेका कमान्डहरू, जस्तो हामीले अगाडि जति पनि स्क्रिप्ट लेख्छौँ, रन गर्छौँ, त्यो हिस्ट्रीमा गएर बस्छ। कनेक्सन भनेको हाम्रो डेटाबेससँग लिङ्क गराउने, भनौँ न एसक्युएल सर्भरसँग लिङ्क गराएर त्यहाँबाट डेटा तान्ने कुराहरू हाम्रो यो कनेक्सनमा गएर बस्छ भने ट्युटोरियल, कतिपय प्याकेजहरूको ट्युटोरियल पनि यहाँ दिएको हुन्छ, यो यहाँबाट हामी ट्युटोरियल हेर्न सक्छौँ भन्ने कुरा यहाँ। त्यसपछि यो तलको अर्को विन्डोमा चाहिँ फाइल, हाम्रो त्यो वर्किङ डाइरेक्टरीमा भएको फाइलहरू, प्लट, हामीले जब प्लट गर्छौँ, हामी ग्राफ बनाउँछौँ, यहाँ देखिन्छ त्यसको रिजल्ट। प्याकेज अघि हामीले भन्यौँ, यो प्याकेजहरूको लिस्ट यहाँ आउँछ, प्लस हामीले इन्स्टल गर्नुपर्ने प्याकेज यहाँ आउँछ। प्याकेजको बारेमा हामी अहिले फेरि डिटेलमा छलफल गर्छौँ, अहिले त्यो यहाँबाट प्याकेज इन्स्टल हुन्छ भन्ने बुझौँ। हेल्प, कुनै पनि फङ्सन अथवा लाइब्रेरीको बारेमा हेल्प चाहिएमा हामी यो हेल्पबाट जान सक्छौँ भने भ्युवर भनेको कतिपय अवस्थामा टेबलहरू क्रिएट गर्दाखेरि त्यो टेबलको भ्यूहरू हामी यहाँबाट हेर्न सक्छौँ। भनेपछि आर स्टुडियोमा यति चारवटा विन्डोजहरू हुने भए र चारवटा विन्डोमा यस्तो किसिमको फिचर हुने भयो। अब यति कुरा गरिसकेपछि अब हामी चाहिँ यो आर स्टुडियोको यो आर स्टुडियोमा रहेर हामी आज केही बेसिक कुराहरू गर्न सक्छौँ। त्यो बेसिक कुरा गर्नको लागि मैले लेखेको स्क्रिप्ट म खोल्छु अनि प्लस त्यसमा चाहिँ जस्तो मैले स्क्रिप्ट अघि लेखेको स्क्रिप्ट खोलेँ, यहाँ खुल्छ कि जस्तो हामी जब स्क्रिप्ट लेख्छौँ त्यो लेखेको स्क्रिप्टहरू यहाँ देखिन्छ, यहाँ खुल्छ। र अघि पनि भने यो स्क्रिप्ट भने लेखेपछि चाहिँ त्यसमा लामो समय, लामो कुराहरू, लामो कामहरू कुटी उसलाई एकैचोटि दिन सकिन्छ, त्यस कारणले गर्दा स्क्रिप्टको महत्त्व छ भन्ने कुरा भयो। अब मैले यसमा अब हामीले कसरी काम हुन्छ, के काम गर्न सकिन्छ, जस्तो पहिला बेसिक कुरा जस्तो यहाँ के हुन्छ भन्दा स्क्रिप्ट चाहिँ जब रन गर्छौँ नि, तब त्यो स्क्रिप्ट रन गरिसकेपछि चाहिँ त्यो स्क्रिप्ट चाहिँ उसले पढ्छ। त्यो पढ्नको लागि कतिपय अवस्थामा हामीलाई त्यो स्क्रिप्टमा चाहिँ नपढ भन्ने कुरा पनि चाहिन्छ। जस्तो मेरो आफ्नो चाहिँ जानकारीको लागि अथवा कमेन्टको लागि मैले चाहिँ त्यो स्क्रिप्ट लेखेँ, मैले बुझ्नको लागि त्यसको अर्थ, त्यो फङ्सनले के काम गर्छ भन्ने अर्थको लागि स्क्रिप्ट लेखेँ भने अब त्यो नपढ अथवा त्यो नगर भन्ने अवस्थामा चाहिँ यो हामी यो ह्यास ट्याग अगाडि दियो भने चाहिँ त्यो हामीले यहाँ लेखेको कुरा उसले पढ्दैन। र त जस्तो यहाँ मैले training and data management and visualization day 1 भने अब उसलाई त यो के हो के हो उसले बुझ्दैन। अब हाम्रो यहाँ तलतिर इरोरहरू आइरहन्छ। मैले यदि अगाडि ह्यास दिने भने जब मैले अगाडि यो स्क्रिप्ट लेखिन्छ, त्यो स्क्रिप्ट लेखेको ठाउँमा मैले अगाडि ह्यास यो सिम्बल दिएँ भने उसले के भन्छ भन्दा यो मेरो लागि होइन, यो मैले रन गर्नु पर्दैन, यो मैले पढ्नु पर्दैन भनेर उसले पढ्दैन। भनेपछि हामीले यहाँ जे लेखे पनि उसलाई मतलब हुँदैन, उसको भाषामा हामीले लेख्यौँ, उसको भाषा उसले त्यो भित्र उसले जाँदैन कि। भनेपछि पहिलो कुरो यो स्क्रिप्ट हामी जब लेख्छौँ, के लेख्छौँ कसो लेख्छौँ पछि आउँछौँ, तर के बुझ्छौँ भन्दा हामी स्क्रिप्ट लेख्दाखेरि हाम्रो अर्थको लागि अथवा हामीले बुझ्नको लागि हामीले त्यहाँ कमेन्ट लेख्यौँ भने त्यो कमेन्ट रन गर्ने होइन, त्यो कमेन्ट हाम्रो लागि भनौँ न त्यो कमेन्ट चाहिँ हामीले उसलाई अर्डर दिएको होइन भन्नको लागि चाहिँ हामीले अगाडि यो ह्यास सिम्बोल हालेपछि चाहिँ त्यो स्क्रिप्ट उसले रन गर्दैन। एउटा अर्को कुरा, अर्को चाहिँ असाइन जस्तो यो आरमा चाहिँ के हुन्छ भने यसले अघि पनि भन्यो सबै किसिमको डेटा यसले ह्यान्डल गर्न सक्छ, ह्यान्डल गर्छ होइन। स्ट्रक्चरको हिसाबले हेऱ्यो भने स्ट्रक्चर अनस्ट्रक्चर, अब त्यसको डेटा टाइपको हिसाबले हेऱ्यो भने डेटा स्ट्रक्चरको हिसाब डेटामा चाहिँ अब त्यो स्ट्रक्चर डेटा पनि विभिन्न किसिमको डेटा हुन्छन्। त्यसको अब हामीले यहाँ जब लोड गर्छौँ नि डेटा, त्यसलाई जस्तो अरू जस्तो मैले स्टाटा चलाउँछु है यसको विकल्पमा, अथवा मैले स्टाटा चलाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकपटकमा एउटा मात्र फाइल लोड गर्न मिल्छ भनेपछि त्यो एउटा डेटा फ्रेम मात्र हामी त्यहाँ लोड गर्न सक्छौँ भने यसमा आरमा चाहिँ के हुन्छ भन्दा एकैपटकमा एकभन्दा बढी धेरै किसिमका फाइलहरू लोड गर्न सक्छौँ। त्यो भेक्टर हुनसक्छ, त्यो मेट्रिक्स हुनसक्छ, त्यो डेटा फ्रेम हुनसक्छ, विभिन्न किसिमका फाइल हामी एकैचोटि लोड गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यो लोड गरेको फाइललाई हामीले सिधै डेटा भन्दैनौँ यसमा। त्यही भएर यहाँ चाहिँ हामी के भन्छौँ भन्दा त्यो लोड गरेको फाइललाई हामी यहाँ अब्जेक्ट भन्छौँ। अन्त के हुन्थ्यो जस्तो स्टाटाको केसमा उसले डेटा मात्र लोड, डेटा फ्रेम मात्र लोड गर्न सक्थ्यो, उसले भेक्टर फाइल उसले पढ्दैन थियो भनेपछि उसले डेटा लोड गर्ने उसलाई डेटा हुन्थ्यो, डेटाभित्रको उसले भेरिएबल सो गर्थ्यो। तर यसले सबै किसिमको डेटा लोड गर्न सक्ने अथवा रिड गर्न सक्ने अथवा उसले क्रिएट गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जति पनि देखिन्छ डेटाहरू त्यसलाई हामी अब्जेक्ट भन्छौँ। त्यो अब्जेक्ट डेटा हुनसक्छ, त्यो अब्जेक्ट भेक्टर हुनसक्छ, त्यो अब्जेक्ट चाहिँ लिस्ट हुनसक्छ, जे हुनसक्छ, त्यो पछिको कुरा हामी आउँछौँ त्यसमा। तर के भनौँ भन्दा यहाँ देखिएको यसलाई हामी चाहिँ भेरिएबल पनि नभनौँ, डेटा पनि नभनौँ, यसलाई अब्जेक्ट भन्ने भन्छौँ। त्यो अब्जेक्ट विभिन्न टाइपको हुन्छ। र आरमा अर्को मेन भनेको फङ्सन भन्छौँ। अर्को यो फङ्सन भनेको चाहिँ के भन्दा त्यही हो, जस्तो के काम गर्ने हो उसले चाहिँ आर आफैमा थोरै मात्र फङ्सन हुन्छ। अघि पनि भने मैले धेरै फङ्सनहरू युजर कम्युनिटीहरूले डेभलप गरिदिनु भएको हुन्छ। अघि भने जुन 16,000 प्याकेज भनियो नि, त्यो प्याकेज भनेको त्यही प्याकेजभित्र फङ्सन हुन्छ। यहाँ के काम गर्ने हो, त्यो काम गर्नको लागि के लेख्ने हो भन्ने कुरा फङ्सन हो। भनेपछि अब हामी यो आर पढुन्जेल अथवा आरमा काम गरुन्जेल जुन कमान्ड भन्छौँ हामी स्टाटामा, जुन कमान्ड लेख्छौँ त्यो कमान्डलाई चाहिँ हामी यहाँ फङ्सन भन्छौँ। त्यो फङ्सनले चाहिँ हाम्रो इनपुट के हो आउटपुट के हो भनिदिन्छ। हाम्रो यो हालेपछि यो आउटपुट आउँछ अथवा निकालिदिने काम जुन फङ्सनिङ गर्छ त्यसलाई हामी यहाँ फङ्सन भन्छौँ। र असाइनमेन्ट अपरेटर भन्छौँ अर्को। यो असाइनमेन्ट अपरेटर चाहिँ के हो भने जब हामी अब्जेक्ट डिफाइन गर्छौँ, अब्जेक्ट चाहिँ क्रिएट गर्न खोज्छौँ, त्यतिखेर हामी अब्जेक्ट असाइन गर्नुपर्छ, त्यसलाई हामी असाइनमेन्ट अपरेटर भन्छौँ। जेनरली अन्त अरू अवस्थामा इक्वल साइन युज हुन्छ। फर इक्जाम्पल मैले x इक्वल टु 5 भने यहाँ के आउँछ भन्दा यो इन्भाइरोमेन्टमा x5 भनेर आयो। अहिलेलाई त यसले केही असर गरेन, तर जब हामी आफै फङ्सन डेभलप गर्ने अवस्थामा पुग्छौँ, हामी आफैले फङ्सन त्यो डेभलपमेन्टको फेजमा पुग्दाखेरि त्यो फङ्सनका आर्गुमेन्टहरू देखाउँदाखेरि त्यहाँ इक्वल साइन लेख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब्जेक्ट डिफाइन पनि इक्वल, फङ्सनको आर्गुमेन्ट पनि इक्वल हुँदाखेरि त्यो आरलाई कन्फ्लिक्ट हुन्छ, उसलाई चाहिँ दुविधा हुन्छ कुन चाहिँ इक्वल हो, कुन चाहिँ अपरेटर हो अथवा कुन चाहिँ असाइनमेन्ट अपरेटर हो भन्ने कुरो उसले बुझ्दैन।
त्यस कारणले गर्दाखेरि हामीले सुरुमा सिक्दादेखि नै, सुरुमा बानी पार्दादेखि नै यो एक्स इक्वल टु 5 भन्ने प्र्याक्टिस हामी गर्दैनौँ, किनभने यो एक्स इक्वल टु 5 अहिले जेनरल पर्पजलाई यसले केही असर त गरेन, तर हामी जब फङ्सन डेभलपमेन्टको फेजमा पुगिसक्छौँ भने त्यो अवस्थामा चाहिँ यो एक्स इक्वल टु 5ले त्यहाँ असर गर्छ, किनभने त्यहाँ एक्स इक्वल टु 5 हुन्छ, फेरि फङ्सनको आर्गुमेन्टमा इक्वल टु लेख्छौँ भनेपछि त्यतिखेर त्यो अवस्थामा त्यहाँ असर गर्ने भएकोले अहिले हामी कुनै पनि अब्जेक्ट होस्, भेरिएबल होस्, जे कुरा असाइन गर्नको लागि कुनै डेटा भेरिएबल अथवा भनौँ न कुनै डेटाभित्रको भेरिएबल जेनेरेट गर्नु पर्यो हामीलाई भने पनि जुनसुकै केसमा कुनै भ्यालु असाइन गर्नु पर्यो, कुनै अब्जेक्ट असाइन गर्नु पर्यो, कुनै भेरिएबल असाइन गर्नु पर्यो भने हामी यहाँ इक्वललाई हामीले लेख्दैनौँ। अन्त जेनरली लेखिन्छ, यहाँ पनि लेखेर यसले अहिले नै चाहिँ यसले असर देखाउँदैन, अहिलेको जेनरल पर्पोजमा पनि इक्वलले असर चाहिँ देख्दैन। तर अघि पनि भने, तर लङ टर्ममा अथवा हामी जब डेभलप कुरा गर्छौँ त्यो अवस्थामा यसको असर देखिन्छ। त्यस कारणले गर्दाखेरि यो एक्स इक्वल टु 5 हामी लेख्दैनौँ, हामी के लेख्छौँ भन्दा एक्स भनेर अनि यो लेस देन र माइनस सिम्बल, यो सिम्बल लेख्छौँ। अब जस्तो मैले वाइ भने यसलाई है त, जस्तो वाइ 7 भन्यो भने वाइ भन्ने, अब वाइ मात्र देख्दाखेरि अब यहाँ भेरिएबल भन्नु मन लागिहाल्छ है, हामी एक्स why भन्ने बित्तिकै त हामी भेरिएबल भेरिएबल भनेर सधैँ पढ्दै आइरहेको जानिरहेको। अब यहाँ हामी के भन्छौँ भन्दा यो अहिले अब्जेक्ट असाइन गरे हो भन्ने बुझ्छौँ। होला यो अब्जेक्ट चाहिँ एउटा अङ्कको अब्जेक्ट छ, त्यो फरक कुरा हो भने यो चाहिँ के भन्दा वाइ भन्ने अब्जेक्ट चाहिँ यो 7 भन्ने एउटा भ्यालु लिएको अब्जेक्ट हो वाइ। अघिल्लो केसमा एक्स भन्ने अब्जेक्ट चाहिँ यो 5 भन्ने एउटा मात्र भ्यालु लिएको अब्जेक्ट हो why x. भनेपछि अब हामीले कुनै पनि अब्जेक्ट असाइन गर्दाखेरि अथवा भेरिएबल असाइन गर्दाखेरि अथवा भनौँ न हामी जे असाइन गर्छौँ त्यहाँ जहाँ हामी जेनरली जहाँ हामी इक्वल लेख्छौँ अन्य ठाउँमा, त्यो ठाउँमा चाहिँ हामी यो आरमा काम गर्दाखेरि हामी इक्वल लेख्दैनौँ, त्यसमा लेस देन माइनस साइन यो युज गर्छौँ। ल यति कुरा भयो। अब यति कुरा भएपछि अब अलि बिस्तारै अब हामी काममा छिर्छौँ। यहाँसम्म हामी सामान्य इन्ट्रोडक्सन मात्र कुरा गरौँ। काममा छिर्दाखेरि पहिला सुरु यो हामी जुनसुकै यो स्ट्याटिस्टिकल काम अथवा कुनै पनि प्रोग्रामिङमा काम अथवा हामी यो डेटा एनालाइसिस सम्बन्धी काम गर्दाखेरि पहिला सबभन्दा महत्त्वपूर्ण भनेको वर्किङ डाइरेक्टरी हुन्छ। वर्किङ डाइरेक्टरी सबभन्दा महत्त्वपूर्ण हुन्छ। वर्किङ डाइरेक्टरी के हो भन्दा त्यो सफ्टवेयरलाई अथवा हाम्रो कम्प्युटरलाई चाहिँ हामीलाई चाहिएको, चाहे हामीले फाइल लोड गर्नु पर्ला, भनौँ न हाम्रो सफ्टवेयरमा फाइल लोड गर्नु पर्यो, त्यो फाइल कहाँबाट झिकेर ल्याउने हो त, त्यो हाम्रो वर्किङ डाइरेक्टरी हो। र वर्किङ डाइरेक्टरी सेट गर्दा र नगर्दाको कुरा के हो भने जब हामी वर्किङ डाइरेक्टरी सेट गर्छौँ नि, वर्किङ डाइरेक्टरी सेट गरिसकेपछि फाइल हामीलाई राख्न र झिक्न सजिलो हुन्छ। म एउटा प्र्याक्टिकल इक्जाम्पल दिन्छु। जस्तो हामी कुनै लाइब्रेरीमा बसेर काम गरिरहेछौँ, हाम्रो त्यो लाइब्रेरीको 7 नम्बरको दराजबाट कुनै एउटा फाइल झिक्नु पऱ्यो भने जस्तो भनेर कुनै एउटा नयाँ चाहिँ हाम्रो सहायक कर्मचारीलाई हामीले अराउनु पऱ्यो। सपोज कुनै एउटा सहायक कर्मचारीलाई त्यो लाइब्रेरीमा भएको 7 नम्बरको दराजबाट एउटा फाइल झिक्नु पऱ्यो भन्नु पऱ्यो भने अब उसलाई के भन्ने, जस्तो पहिला उसलाई म यही कोठामा छु भन्ने हो भनेदेखि उसले सिधै 7 नम्बरको फाइल झिक्छ। अथवा उसलाई के भन्नु पऱ्यो भन्दा एउटा भयो भनेको मेन गेटमा जानु, त्यसपछि तेस्रो तल्लामा गएर लाइब्रेरीको 5 नम्बर कोठाको लाइब्रेरीमा गएर 7 तल्लाको 7 नम्बरको दराजबाट फाइल झिक भन्दा इजियर हुन्छ कि, अथवा उसलाई चाहिँ त्यो लाइब्रेरी कोठा पहिल्यै चिनाइदिएर यो चाहिँ लाइब्रेरी कोठा हो, त्यहाँबाट तिमीले कुनै मैले फाइल झिक्न भन्यो भने तिमी सिधै यो कोठामा गएर झिक्नु भनेर उसलाई पहिले भनिदिएर अनि त्यो लाइब्रेरीबाट 7 नम्बरको फाइल झिक त भन्दा इजी हुन्छ। त्यही कुरा हो हाम्रो यो वर्किङ डाइरेक्टरीको कन्सेप्ट भनेको। अब यो यहाँ चाहिँ जब हामी वर्किङ डाइरेक्टरी सेट गर्छौँ नि, अब हामीले त्यो कम्प्युटरमा हामी कुनै फाइल झिक्नु पर्यो अथवा राख्नु पर्यो भने त्यो पुरै पाथ उसलाई पुरै बाटो बताइरहनु पर्दैन, सिधै हामीले फाइल झिक भन्दै मात्र पुग्छ। अर्थात् मैले भन्न खोजेको कुरा, जब हामी हाम्रो वर्किङ डाइरेक्टरी सेट गरिसकेपछि चाहिँ त्यो डाइरेक्टरीभित्रको त्यो डाइरेक्टरीमा रहेका कुनै फाइल झिक्न अथवा राख्न, कुनै फाइल सेभ गर्न अथवा क्रिएट गर्न अथवा परेको अवस्थामा चाहिँ उसलाई फुल पाथ दिनु पर्दैन। त्यस कारणले गर्दाखेरि वर्किङ डाइरेक्टरीको धेरै महत्त्व हुन्छ।
फर इक्जाम्पल जस्तो मेरो चाहिँ यो डी ड्राइभभित्र my computer D ड्राइभभित्र यो 7 days are training भन्ने फोल्डरभित्र डे 1 भन्ने फोल्डर छ। हो, मलाई यो फाइल यो 1 अथवा यो डेटा स्ट्रक्चर लेखेको फाइल मलाई लोड गर्न पर्यो भने यदि मैले वर्किङ डाइरेक्टरी सेट गरिनँ भने उसलाई के भन्नुपर्छ भने हामी त्यहाँ टाइप गर्दाखेरि जस्तो 1 भन्ने फाइल लोड गर्नको लागि पहिला के लेख्नुपर्छ, D then 7 days R training program then day 1 then बल्ल 1 भनेर यो पुरै फाइल पाथ लेख्नुपर्छ। अब मैले सुरुमै यहाँ के भनिदिन्छु भन्दा हाम्रो वर्किङ डाइरेक्टरी यही हो, यो वर्किङ डाइरेक्टरी चाहिँ यहाँ छ भन्ने हो भने हामी सिधै 1 मात्र भन्दाखेरि उसले फाइल जान्छ, त्यति हो। भनेपछि यहाँ जस्तो म यहाँ भने सेट वर्किङ डाइरेक्टरी भनेको जब हामी यसरी लेख्छौँ D 7 days R training slash day 1 भनेर हामी यसरी लेख्यौँ भने त्यो वर्किङ डाइरेक्टरी सेट गरिसकेपछि त्यहाँभित्रको फाइल हामी सिधै तान्न सक्छौँ। मैले यति भने। अब वर्किङ डाइरेक्टरी सेट गर्नको लागि चाहिँ सेट डब्लुडी भन्ने यो फङ्सनको भयो, यो आरमा बेस प्याकेजमा भन्छौँ हामी, बेसिक रूपमा रहेको हुन्छ। सेट डब्लुडी भनेर हामी यति कुरा लेखिदियौँ भने के भयो त भन्दा मेरो चाहिँ यो डी ड्राइभभित्र 7 days are training भन्ने फोल्डरभित्र अर्को डे 1 भन्ने फोल्डरभित्र चाहिँ मेरो वर्किङ डाइरेक्टरी छ, मैले त्यहाँ बसेर काम गर्दैछु भन्ने ऊ कम्प्युटरले बुझ्छ। भनेपछि त्यो भित्रका कुराहरू पढ्न पर्यो, उसलाई चिनाउनु पर्यो भने केही समस्या हुँदैन, उसलाई सिधै फाइलको नाम भनिदिएपछि उसले तान्छ है। वर्किङ डाइरेक्टरी सेट गर्दा जेनरली अरू सफ्टवेयरहरूमा के हुन्छ भन्दा यहाँ ब्याक स्ल्यास हुन्छ है। जस्तो हामी कम्प्युटरमा मात्र पनि हेर्ने हो भने त्यहाँ वर्किङ भनौँ न वर्किङ कम्प्युटरको पाथ हेर्ने हो भने त्यहाँ ब्याक स्ल्यासबाट बनाएको हुन्छ। तर यहाँ ब्याक स्ल्यासले चाहिँ यो आरमा चाहिँ स्केप चिन्छ, स्ट्रिङ जुन हाम्रो क्यारेक्टर किसिमको डेटा हुन्छ त्यो टेक्स्ट डेटा हुन्छ, त्यो टेक्स्ट डेटामा स्क्रिनको स्केपवाला स्केप फङ्सन भन्ने बुझ्छ। त्यस कारणले गर्दाखेरि यो ब्याक स्ल्यासले यहाँ काम गर्दैन, त्यस कारणले गर्दाखेरि यो फ्रन्ट स्ल्यास हाल्नुपर्छ हामी वर्किङ डाइरेक्टरी डिफाइन गर्दाखेरि। र ब्याक स्ल्यास हाल्ने हो भने चाहिँ डबल लाइन हाल्नुपर्छ यसै यो सेकेन्ड केसमा। जस्तो मैले चाहिँ यति कुरा भन्यो भने यति वर्किङ डाइरेक्टरी भयो र अब मैले यहाँ यति कुरा लेखेँ, अब यहाँ यतिलाई रन गर्नु पर्यो, अब वर्किङ डाइरेक्टरी यो हो भनेर उसलाई चिनाइदिनु पर्यो, उसलाई भनिदिनु पर्यो। त्यो भन्नको लागि चाहिँ त्यो रन गर्नको लागि चाहिँ यहाँ के हुन्छ भन्दा दुईवटा कुरा हो। जस्तो यतिलाई सेलेक्ट गरेर उयो यहाँ रन भन्ने थिच्यो भने पनि यसले रन गर्छ, उसले कमान्ड पठाउँछ भित्र आरमा। अथवा यहाँ जुन हामीलाई जुन लाइन रन गर्नुपर्ने हो त्यहाँ क्लिक गरेर कन्ट्रोलसँग इन्टर गर्ने हो भने पनि त्यसले त्यो कमान्ड रन गर्छ। जस्तो यहाँ मैले सेट वर्किङ डाइरेक्टरी भने यसलाई रन गरेँ भनेपछि यहाँ के आयो भन्दा यहाँ यो कन्सोलमा आयो। जब हामी यहाँ रन गर्छौँ त्यसको यहाँबाट यहाँ पठायो हामीले, यहाँ के भन्दा सेट वर्किङ डाइरेक्टरी यो भयो भनेपछि यसमा हाम्रो डाइरेक्टरी सेट भयो, हाम्रो वर्किङ पाथ त्यहाँ बसेर हामी काम गर्छौँ भन्ने कुरा गरौँ। अनि गेट डब्लुडी भनेको चाहिँ हाम्रो कहाँ छ त करेन्ट वर्किङ डाइरेक्टरी, हामी अहिले कहाँ बसेर काम गरिरहेछौँ त भन्ने केसमा चाहिँ get WD get working directory भन्ने कुरा हुन्छ। यसको कुरा अझै हामी डिटेलमा पछि स्क्रिप्ट लेख्न थालेपछि कुरा गर्छौँ। र यो कन्सोल पार्टमा नि मैले फेरि अहिले एउटा कुरा थपेँ। जस्तो कन्सोल पार्टमा लेख्दा लेख्दा कहिले काहीँ भद्दा हुन्छ, धेरै अक्षर लेखिसकिन्छ, यसलाई क्लियर गर्नु पऱ्यो भने यो क्लियर गर्नको लागि यो क्लियर गरेर चाहिँ जस्तो अगाडि भएका कुराहरू क्लियर गरिदिने हो। यसले यसमा खासै यसको काम भनेको हामीले अगाडि गरेको कमान्ड यहाँ देखाउँछ, त्यो देखाएको कमान्ड अथवा यसको काम भइसकेको हुन्छ, यसले यो क्लियर गरेर हाम्रो कहीँ असर गर्दैन। त्यो क्लियर गर्नको लागि यहाँ एउटा यो कुचो आकारको सिग्नल छ, त्यहाँ क्लिक गरे पनि हुन्छ, अथवा हामीले कन्ट्रोलसँग याल थिच्ने हो भने पनि यो चाहिँ कन्सोल पार्ट चाहिँ क्लियर हुन्छ, यहाँ भएको जुन हामीले अगाडि गरेका कमान्डहरू क्लियर हुन्छ है। त्यसपछि मैले बेसिक कुरा गरेँ। अब हामी जहाँ अन्त जे गर्छौँ त्यहीँ त्यो अपरेसन यसले पनि गर्छ भन्ने देखाउनको लागि मात्र है म सर जान्छु। जस्तो एडिसन गर्नु पऱ्यो भने प्लस साइनले एडिसन काम गर्छ, 2 + 3 भनेर मैले यसलाई रन गरेँ, 2 + 3 5 यहाँ रिजल्ट आयो। रन गर्नको लागि भने कन्ट्रोलसँग इन्टर थिचेँ अब मैले, अथवा 2 - 3 भनेर यसरी यसलाई यहाँ रन गऱ्यो भने पनि -1 आयो।
भनेपछि आरलाई एउटा क्यालकुलेटरको रूपमा पनि युज गर्न सकिन्छ भन्ने कन्सेप्ट पनि हो यो। मल्टिप्लाईको लागि मल्टिप्लाई भइहाल्यो, डिभाइड साइन भयो, पावरको साइन भयो। यहाँ दुईवटा अन्त प्राय युज नहुने यो अर्थमेटिक अपरेटर छ दुईवटा। एउटा यो यसलाई मोडुलर अपरेटर भन्छ। यसमा चाहिँ यो पर्सेन्टेज पर्सेन्टेज भन्ने एउटा अपरेटर छ। यसले चाहिँ के दिन्छ भन्दा रिमाइन्डर दिन्छ। अर्थात् 4ले 6लाई डिभाइड गर्दा कति रिमाइन्डर आउँछ भनेर हेर्नु पऱ्यो भने, अथवा हाम्रो कुनै पछि काम गर्दाखेरि हामीलाई रिमाइन्डर पार्ट चाहियो भने हामी यो पर्सेन्टेज पर्सेन्टेज भन्ने सिम्बल युज गर्छौँ। 4 percentage per 6 percentage percentage 4 भन्यो भने यहाँ रिजल्ट आउँछ 2, अर्थात् 4ले 6लाई डिभाइड गर्दा 2 रिमाइन्डर आउँछ। बस यति हो। र अर्को यो पर्सेन्टेज स्ल्यास पर्सेन्टेज भन्ने एउटा अपरेटर हुन्छ। त्यो पर्सेन्टेज स्ल्यास पर्सेन्टेजले चाहिँ क्वोसेन्ट दिन्छ। अब यसमा चाहिँ अघिकोले रिमाइन्डर दियो, यसले चाहिँ क्वोसेन्ट दिन्छ। क्वोसेन्ट भनेको अब कति क्वोसेन्ट आउनुभयो भन्दा 4ले 6लाई डिभाइड गर्दा 1 4 1 1 1 4 1 4 भनेपछि 1 क्वोसेन्ट आउने भयो भन्ने कुरा भयो। एउटा सिम्पल यो म्याथमेटिकल अपरेटर भने यो अपरेटर सामान्य भएर मैले यसमा धेरै समय लगाइनँ। अब लोजिकल अपरेटर, यो लोजिकल अपरेटर पनि हामीलाई पछि धेरै काम लाग्छ। हामी जब डेटा भनौँ न, हामी क्लिनिकको कुरा गर्दाखेरि पनि यो लोजिकल अपरेटर जस्तो हामीलाई चाहिँ मानौँ न, जस्तो 60 वर्ष मुनिको मान्छेको एज चाहियो मलाई भनौँ न, 60 वर्षभन्दा मुनि एज भएको मान्छेको सङ्ख्या चाहियो मलाई भनौँ न, अथवा 60 वर्ष एक्ज्याक्ट 60 वर्ष एज भएको मान्छेको सङ्ख्या चाहियो मलाई भनेपछि त्यहाँ लोजिकल अपरेटर हामीले असाइन गर्नुपर्ने हुन्छ। हो, त्यो लोजिकल अपरेटर सामान्य चिनेकै कुरासँग greater than greater than equal to, sorry less than less than equal to, greater than greater than equal to, exactly equal to, not equal to, अनि त्यसपछिबाट एक्स कुनै त्यो अब्जेक्ट अथवा त्यो भेरिएबल होइन भन्नुको लागि त्यो कुनै पनि भेरिएबलको अगाडि यो एक्सक्लेमेसन साइन हालेपछि यो नट भन्ने अर्थ बुझ्छ। र यो दुईवटा कुरा अलिक नयाँ हुनसक्छ कतिपय सरहरूको लागि। एउटा और भन्छौँ, और भनेको यो पाइप अपरेटर हामी जब हाल्छौँ यो पूर्णविराम जस्तो, त्यसले और दिन्छ। अर्थात् यो चाहिँ यति हामीले यो एक्स अनि बार दिएर वाइ लेख्यौँ भने एक्स अथवा वाइ भन्ने बुझाउँछ त्यहाँ। अरू जस्तो स्टार्टमा पनि यही अर्थ यही हुन्छ। अनि एक्स र वाइ दुइटै हो भन्ने हो भने चाहिँ एक्स एन्ड why भन्ने हुन्छ त्यहाँ, एन्ड भनेपछि लोजिकल अपरेटरमा अरू त चिनेकै अपरेटर भयो र दुईवटा मात्र मैले नयाँ हुनसक्छ भन्ने अर्थले भने एउटा और भन्ने एक्स और वाइ, अर्को एन्ड भन्ने एक्स एन्ड why भनेपछि यो और र एन्ड दुईवटा, और गर्नु पऱ्यो भने हामीले पाइप दिनु पऱ्यो, एन्ड गर्नु पऱ्यो भने त्यही एन्ड लेख्छ, एन्ड एन्ड होइन कि अर्को यो एन्ड लेखेपछि एन्ड भन्ने कुरा यसले जनाउँछ। है, अब यो यसलाई मैले जस्तो यसमा चाहिँ त्यो अपरेटर ट्रु छ कि फल्स छ भनेर मैले मात्र देखाउनु खोजेँ। 4 is greater than 2 भन्यो भने यसले रिजल्ट यहाँ हाम्रो कन्सोलमा ट्रु भनेर रिजल्ट आउँछ, अथवा 4 is less than equal to 2 भन्यो भने फल्स भनेर रिजल्ट आउँछ। मात्र त्यो लोजिक मिल्यो कि मिलेन, यदि लोजिक मिल्यो भने त्यहाँ ट्रु हुन्छ, लोजिक मिलेन भने लोजिकसँग मिलेन भने त्यहाँ चाहिँ फल्स हुन्छ। यो ट्रु र फल्सको कुरा देखाउँछ भन्ने कुरा हो। हामी यो अपरेटरको युज पनि हाम्रो डेटा एनालाइसिसमा जब हामी भित्र छिर्छौँ त्यसमा हामी धेरै युज गर्छौँ। तर यति कुरो चाहिँ बुझ्नु पऱ्यो कि अरू त सबै थाहा भएकै कुरा छ, यो और र एन्डको कुरा पनि हामीले थप्नु पऱ्यो। ल, त्यो भएपछि अब जब हामी असाइन, अघि हामीले असाइनिङ अपरेटर भन्यौँ, असाइन अपरेटर भनिसकेपछि अब हामी जब असाइन गर्छौँ, जब अब्जेक्ट असाइन गर्छौँ अथवा कुनै भेरिएबल असाइन गर्छौँ, त्यो अवस्थामा चाहिँ कसरी असाइन गर्छौँ? सिम्पल अघि पनि भनियो, जस्तो रिजल्ट भन्ने एउटा अब्जेक्ट असाइन गर्न खोजेँ मैले, त्यो रिजल्ट भनेको 5/3 भन्ने एउटा न्युमेरिक भ्यालुमा रहेर मैले रिजल्ट असाइन गर्न खोजेँ। Simple result is less than minus 5/3 भनेपछि यो चाहिँ रिजल्ट भन्ने चाहिँ अब्जेक्ट असाइन भयो, यसले यहाँ रिजल्ट भन्ने यहाँ देखाउने भयो।
त्यो भएपछि अर्को अब त्यो रिजल्टमा के रहेछ भन्नको लागि चाहिँ सिम्पल, जस्तो कुनै पनि डेटा हामी लोड गरिसक्यौँ भने अथवा कुनै पनि अब्जेक्ट हामी लोड गरिसक्यौँ भने त्यो त्यसमा के छ भन्नको लागि सिम्पल त्यसको नाम मात्र टाइप गर्दै यहाँ देखाइदिइहाल्छ। जस्तो रिजल्ट भन्ने हामीले अब्जेक्ट यहाँ असाइन गरियो अथवा हामीले कुनै चाहिँ अब्जेक्ट हामीले बाहिरबाट ल्यायौँ अथवा इम्पोर्ट गरेर ल्यायौँ र त्यो इम्पोर्ट गरेको अब्जेक्ट चाहिँ के रहेछ अथवा त्यसको बारेमा हेर्नु पर्यो भनेदेखि सिम्पल त्यो अब्जेक्टको नाम टाइप गरिदिए पुग्छ। अथवा यो रिजल्ट भनेर यहाँ रन गरे पनि भयो, फेरि म यहाँ कन्सोलमा पनि टाइप गरे पनि हुन्छ है। म यहाँ कन्सोलमा अलिकति फेरि थप्नु खोजेँ, यो कन्सोलमा टाइप गऱ्यो भने चाहिँ सिधै उसले रन गरिदिन्छ, त्यसलाई छुट्टै रन चाहिँदैन। मैले यहाँ RESULT जुन हामीले रिजल्ट, सरी क्यापिटल भयो, जुन अघि हामीले जुन रिजल्ट भनेर हामीले जुन रिजल्ट भनेर अब्जेक्ट असाइन गऱ्यौँ त्यो अब्जेक्ट हेर्नु पऱ्यो भने यही कन्सोलमा गएर इन्टर गरिदिने हो भने पनि यहाँ आउँछ। यो कन्सोलमा चाहिँ त्यो टाइप गर्ने बित्तिकै त्यसले रिजल्ट दिन्छ क्या। भनेपछि रिजल्ट भनेको यो रहेछ, अथवा हामी डेटामा हेर्ने हो भने उसले चाहिँ 10वटा सेल देखाउँछ डेटाहरूको भन्ने कुरा हो। अथवा त्यसलाई प्रिन्ट भनेर पनि लेख्न सक्छौँ। प्रिन्ट जेनरली यहाँ युज हुँदैन। त्यो भनेको त्यही फङ्सन जब हामी डिफाइन गर्न थाल्छौँ, फङ्सन डेभलप गर्ने केसमा चाहिँ यो यस्तो भयो भने यो प्रिन्ट गर, उस्तो भयो भने यो प्रिन्ट गर भनेर त्यहाँ लोजिक हाल्ने केसमा चाहिँ यो प्रिन्ट अप्सन युज हुन्छ। जेनरली हामी यो सामान्य डेटामा खेल्दाखेरि चाहिँ यही अब्जेक्टको नाम मात्र टाइप गर्दाखेरि पनि रिजल्ट आउँछ। र अर्को एउटा यसको अर्को फिचर के छ भने जब एउटै अब्जेक्ट छ र त्यही नामको अर्को अब्जेक्ट हामीले क्रिएट गर्न खोज्यौँ भने उसले त्यहाँ do you want to replace भनेर चाहिँ सोध्दैन है, उसले अटो रिप्लेस गरिदिन्छ। जस्तो अरू जस्तो त्यो स्टाटाहरूमा चाहिँ एउटा फाइल अथवा भनौँ न हाम्रो वर्ड फाइलै पनि कुनै एउटा फाइल चाहिँ हामीले अलरेडी छ अनि अर्को फाइल त्यही नामको सेभ गर्नु त्यही ठाउँमा सेभ गर्न खोज्यो भने त do you want to replace भनेर सोध्छ नि त हाम्रो माइक्रोसफ्ट वर्ड एक्सेलहरूमा पनि हो। त्यो कुरो चाहिँ यहाँ अब्जेक्ट डिफाइन गर्ने केसमा चाहिँ यसले यहाँ सोध्दैन। जस्तो अहिले मैले रिजल्ट भनेको 5/3 भनेर एउटा रिजल्ट भन्ने अब्जेक्ट क्रिएट गरेँ। अब म फेरि 5 - 3 भनेर अर्को रिजल्ट भन्ने अब्जेक्ट क्रिएट गर्छु भने उसले अब त्यो चाहिँ अगाडि 5/3 थियो नि रिजल्ट भनेको त्यो के गर्ने हो भनेर चाहिँ यहाँ सोध्दैन। अर्थात् मैले यो रिजल्ट भनेको रिजल्ट इक्वल्स 5 - 3 भनिदिएँ भने उसले सिम्पली ए अघि रिजल्टमा के थियो, अघि रिजल्टमा 1.66 भन्ने थियो भने अब अहिलेको रिजल्ट भन्ने अब्जेक्टमा 2 भन्ने एउटा भ्यालु छ भनेपछि उसले त्यो अगाडिकोलाई रिप्लेस गरिदियो, तर यहाँ रिप्लेस गर्छौ भनेर सोध्दैन र यो रिप्लेस भइसकेपछि अन्डु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो अब्जेक्ट यो रिप्लेस गर्ने केसमा चाहिँ अलिक ख्याल गर्नुपर्ने हुनसक्छ। ल, यहाँसम्म आउँदाखेरि हामीले दुई किसिमको अपरेटरको कुरा गऱ्यौँ, एउटा अर्थमेटिक अपरेटर र अर्को लोजिकल अपरेटर। अब डेटा टाइप्स, डेटा कति टाइप्सको हुन्छन् भन्ने केसमा चाहिँ हामीले जब डेटामा छिर्छौँ, डेटाको विभिन्न टाइप्सहरूको कुरा गर्छौँ भने डेटा एउटा न्युमेरिक डेटा हुनसक्छ, अर्को क्यारेक्टर डेटा हामी स्ट्रिङ भन्छौँ, अर्को भाषामा स्ट्रिङ डेटा भन्छौँ, अर्को इन्टिजर। यो कहिलेकाहीँ चाहिँ यो इन्टिजर भनेको न्युमेरिकको स्पेसल क्यारेक्टर है। जस्तो हामी यो इन्टिजर कति बेलामा युज हुन्छ भने इन्टिजर भनेको न्युमेरिक भित्रै पर्छ, तर न्युमेरिक एउटा स्पेसल पार्ट हो इन्टिजर, त्यति बुझौँ। इन्टिजरको यो आरमा चाहिँ जब हामी यो इन्टिजर भनेर डिफाइन गर्छौँ भने पछाडि एल लेखिदिएपछि उसले इन्टिजर भनेर बुझ्छ, नत्र हामीले नम्बर हाल्यौँ भने त्यो न्युमेरिक भनेर बुझ्छ सिधै। यदि इन्टिजर भनेर स्पेसल डिफाइन गर्नु पऱ्यो भने एल हाल्नुपर्छ भन्ने कुरा भयो। अर्को लोजिकल डेटा भन्छौँ। लोजिकल डेटा भनेको चाहिँ अथवा बुलियन पनि भन्छ अर्को भाषामा, त्यो चाहिँ ट्रु र फल्स दुईवटा मात्र त्यसको टाइप्स हुने भयो, कि ट्रु हुन्छ कि फल्स हुन्छ। जुन अघि हामीले हेऱ्यौँ नि, अघि हामीले चाहिँ यहाँ जुन लोजिकल अपरेटर यहाँ गऱ्यौँ त्यो गर्दाखेरि चाहिँ कि ट्रु कि फल्स आएको थियो नि हो भनेपछि यो लोजिकल अथवा हामी यसमा बुलियन भन्छौँ, स्पेसली बुलियन डेटा टाइप भनेको त्यसको आउटपुट भनेको कि ट्रु हुन्छ कि फल्स हुन्छ, यसको पनि हाम्रो धेरै युज हुन्छ।
कम्प्लेक्स यो हामी युज गर्दैनौँ, जुन हामीले 11 12मा पढ्दाखेरि I square equal to -1 भन्ने जुन कम्प्लेक्स नम्बरको कन्सेप्ट गर्छौँ, त्यो पनि त्यो टाइपको डेटा पनि यसले रिड गर्छ, त्यसमा पनि काम गर्न सकिन्छ भन्ने चाहिँ हो। तर हाम्रो काममा खासै त्यो मैले चाहिँ युज गरेको छैन। उसले चिन्छ, जस्तो हामीले एक्स इक्वल टु मानौँ न 4 + 5i भनिदिने हो भने उसले रिड गर्छ, उसले रिड गर्छ। यहाँ x equal to 4 + 5i भनेर उसले रिजल्ट देखाउँछ। यसको टाइप हेर्ने हो भने उसले कम्प्लेक्स नम्बर टाइप पनि भन्छ र यसको कम्प्लेक्सको अपरेसन पनि हामी गर्न सक्छौँ। तर हाम्रो त्यति साह्रो यसको युज चाहिँ हुँदैन। मात्र यसले के बुझ्छ भन्दा कम्प्लेक्स नम्बर पनि हुन्छ, यो डेटा टाइपमा चाहिँ कम्प्लेक्स टाइपको डेटा पनि हुन्छ भन्ने कुरा युज गर्छौँ। र हामीले यहाँ मेन भनेको तिन टाइपको हो। यो इन्टिजर हामी स्पेसल केस हो, त्यसमा खासै युज हुन्न। यो लोजिकल र स्ट्रिङ अथवा क्यारेक्टर र न्युमेरिक, यो तिन टाइपको डेटामा हामी खेल्छौँ। डेटा चिन्नु अथवा त्यसको स्ट्रक्चर हेर्नु किन पनि महत्त्वपूर्ण हुन्छ भने, जस्तो मैले कुनै नम्बर, कुनै जस्तो नम्बर हुँदैमा त्यो न्युमेरिक भन्ने हुँदैन क्या, त्यसलाई चाहिँ क्यारेक्टरको रूपमा पनि हामी रिप्लेस गर्न सक्छौँ, लेख्न सक्छौँ। त्यो कुरा हाम्रो एक्सेलमा पनि हुन्छ। जस्तो कतिको ख्याल गर्नु भएको छ, त्यो नम्बरहरू आउँदाखेरि कहिलेकाहीँ त्यो चाहिँ लेफ्ट कर्नरमा एउटा हरियो जस्तो लेख्ने चाहिँ त्यहाँ नम्बरै लेखिएको हुन्छ, तर लेफ्ट कर्नरको टपमा चाहिँ एउटा हरियो अलिकति धब्बा देखिएको हुन्छ, हरियो हरियो। त्यो भनेको चाहिँ त्यो नम्बरलाई उसले त्यहाँ क्यारेक्टरको रूपमा बुझेछ अथवा त्यसले चाहिँ स्ट्रिङको रूपमा बुझेको छ भन्ने त्यो एक्सेलमा पनि त्यो कुरा आउँछ। त्यो बुझिएको छ, बुझ्छ उसले, त्यो लिएको छ भन्ने अर्थ हो। सिम्पली नम्बर मात्र लिँदाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो सेलमा सिधा नम्बर मात्रै हुन्छ भने त्यहाँ यदि त्यो नम्बर पनि क्यारेक्टरको रूपमा छ भने चाहिँ माथि लेफ्ट टपको कर्नर, त्यो लेफ्टको टप कर्नरमा चाहिँ त्यहाँ हरियो भनेर सानो धब्बा आएको हुन्छ। त्यस कारणले गर्दाखेरि क्यारेक्टर, जब हामी क्यारेक्टर भन्छौँ भने त्यसमा त म्याथमेटिकल अपरेसन गर्नु मिल्दैन होइन, त्यसमा चाहिँ हामी चाहिँ त्यही स्ट्रिङकै अपरेसन गर्नुपर्ने हुन्छ, स्ट्रिङ डेटाकै अपरेसन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ त्यसको टाइप्स बुझ्नु आवश्यक हुन्छ है। भनेपछि हाम्रो डेटा टाइप्स भनेको न्युमेरिक, क्यारेक्टर र लोजिकल, विशेष गरी त्यो तिन टाइपको डेटामा हामी कुरा गर्छौँ हुन्छ। अब डेटा स्ट्रक्चर, डेटा स्ट्रक्चरको जस्तो मैले यो जानकारीको लागि जस्तो हामीले जति पनि प्र्याक्टिस गऱ्यौँ नि त्यो कुराहरू चाहिँ यो फाइलमा यसरी पुरै त्यसको चाहिँ डिस्क्रिप्सन सहित जुन कुरा हामीले त्यहाँ अहिले प्र्याक्टिस गर्दैछौँ त्यही कुरा चाहिँ यहाँ चाहिँ थप एक्सप्लेनेसन सहितको फाइल छ यो चाहिँ। यो पनि जुन सरहरूले पाउने हुने भयो, यो फाइल पनि हाम्रो स्क्रिप्ट सँगसँगै यो फाइल पनि म सेयर गर्नेछु। र अब हामी कुरा गर्दैछौँ यो डेटा स्ट्रक्चरको हो। अब महत्त्वपूर्ण कुरा भनेको डेटा स्ट्रक्चर कस्तो हुन्छ, डेटा कस्तो स्ट्रक्चरको हुन्छ। डेटा टाइपको कुरा गऱ्यौँ अघि हामीले, डेटा टाइप नम्बर हुन्छ, क्यारेक्टर हुन्छ, बुलियन हुन्छ भन्ने कुरा भयो। डेटा कुन कुन स्ट्रक्चरमा रहेको हुन्छ अर्को महत्त्वपूर्ण कुरा त्यो हुन्छ। खैर हामी के छ भन्दा हामीले प्रायः सधैँ काम गर्ने भनेको चाहिँ डेटा फ्रेममै हो अधिकांश काम गर्ने भनेको। तर हामीले दुईवटा कुरा चाहिँ बुझ्नु चाहिँ पर्ने हुन्छ। बुझ्नु पर्दाखेरि चाहिँ डेटा स्ट्रक्चर यसले यति टाइपको आरमा चाहिँ अथवा हामीले कहाँबाट चाहिँ यति यो 1 2 3 4 5 यो 5 टाइपको डेटा स्ट्रक्चर चाहिँ यहाँ रहेको हुन्छ। यो 5 टाइपको डेटा स्ट्रक्चरमा उसले काम गर्न सक्छ आरले। जस्तो vector, factor, matrix, data frame र लिस्ट। त्यसमध्ये यो मेट्रिक्स र लिस्टको त्यति काम हुँदैन, हामीले त्यसमा स्पेसल मेट्रिक्स बनाएर काम गर्नुपर्ने, मेट्रिक्स अपरेसन गर्न मिल्छ, मेट्रिक्सको सम गर्न मिल्छ, त्यो फरक कुरा हुन्। तर हाम्रो जुन डेटा एनालाइसिस पर्पोजको लागि जेनरली हामी यो स्ट्याटिस्टिक्सको फिल्डमा चाहिँ मेट्रिक्सको त्यति साह्रो काम हुँदैन। अनि लिस्टको पनि, लिस्ट भनेको त त्यो सबै खालको जुनसुकै खालको डेटा होस् त्यसलाई लिस्ट गराएर राखिदिने, एउटा लिस्ट बनाइदिने हो। र यो भेक्टर, फ्याक्टर र डेटा फ्रेम यो तिनवटाको चाहिँ हामी धेरै काम गर्छौँ, त्यो तिनवटाको अपरेसन हामी धेरै गर्छौँ। मैले यहाँ चित्र छ, यसमा मैले चित्रबाट बुझाउने कोसिस गर्छु। यो भेक्टर के हो भने एउटै टाइपको डेटाको कलेक्सन हो भेक्टर, सिम्पली त्यति बुझ्दा भयो। चाहे नम्बर होस्, चाहे क्यारेक्टर होस्, चाहे बुलियन होस्, चाहे कम्प्लेक्सै होस्, एउटै टाइपको डेटाको कलेक्सन भेक्टर हो।
फर इक्जाम्पल यहाँ एउटा 159 42 भन्ने एउटा सिरिज बनायो, यो न्युमेरिक भेक्टर भयो, अर्को क्यारेक्टर भेक्टर भयो, अर्को यो लोजिकल अथवा बुलियन भेक्टर भयो। भनेपछि एउटै टाइपको जुन डेटा हुन्छ त्यो डेटाको कलेक्सन चाहिँ भेक्टर हो। भेक्टरमा कहिले पनि दुई टाइपको डेटा हुँदैन। जस्तो हामी एउटा भेक्टर बनाएर त्यसमा चाहिँ नम्बर र चाहिँ क्यारेक्टर हामीले लेख्यौँ भने बाई डिफल्ट उसले चाहिँ त्यसलाई नम्बरलाई पनि क्यारेक्टर बनाइदिन्छ, अर्थात् उसले क्यारेक्टरको रूपमा रिड गर्छ। हामीले त्यहाँ नम्बर लेख्यो भन्दैमा हामी त्यो अर्थमेटिक अपरेसन त्यो नम्बरमा हामी चाहिँ गर्न सक्दैनौँ। भेक्टरको कुरा त्यो भयो है। भेक्टर भनेको एउटै टाइपको, जस्तो फर इक्जाम्पल म एउटा डेटा सेटमा भेरिएबल हुन्छ नि, हामी डेटा सेट त बुझ्छौँ। मानौँ न एउटा हामी जब हामी एक्सेल सिटमै भनौँ ल, हामी एउटा जस्तो नेम भनिएला अथवा चाहिँ एज भनिएला होइन, जस्तो नेम र एज भन्ने दुईवटा भेरिएबल छ भने चाहिँ त्यो नेम र एज भन्ने जब दुईवटा भेरिएबल भने त्यो नेम र एज दुईवटा एकै ठाउँमा हुँदाखेरि चाहिँ त्यो डेटा फ्रेमको रूपमा बस्यो भनेको। जब हामी एक्सेल सिटमा सिट बनाउँछौँ नि, जस्तो पहिलो कोलम चाहिँ नेमको, दोस्रो कोलम एजको, तेस्रो कोलम एड्रेसको राखेर बनाउँछौँ, त्यो होल डेटा सिट चाहिँ एउटा डेटा फ्रेम हो। तर हामीले चाहिँ त्यो नेम मात्रै झिकेर अन्त कतै राख्यो भने त्यो चाहिँ डेटा फ्रेम भएन कि, त्यो चाहिँ वान डाइमेन्सनल मात्रै हो नि त, त्यो नेम मात्रै भयो। त्यो चाहिँ अब के भयो त, भेक्टर भयो। कुन टाइपको भेक्टर? स्ट्रिङ टाइपको भेक्टर भयो त्यो चाहिँ। अब भनेपछि भेक्टरको कुरामा चाहिँ के बुझ्नु पऱ्यो भन्दा त्यो एक्सेल सिटमा भएको होल भनेको चाहिँ एउटा डेटा फ्रेम हो, त्यसबाट कुनै एउटा भेरिएबल हामीले एक्सट्र्याक्ट गऱ्यौँ, कुनै एउटा भेरिएबल झिक्यौँ भने चाहिँ त्यो चाहिँ भेक्टर हो, त्यति बुझौँ। त्यो भेक्टरमा हामी अपरेसन गर्न सक्छौँ, त्यो फरक कुरा छ, हामी पछि आउँछौँ है। भेक्टरको कुरा त्यो भयो। त्यसपछि अर्को भनेको फ्याक्टर। अर्को फ्याक्टर कस्तो हो भने चाहिँ फ्याक्टर भनेको चाहिँ क्याटेगोरिकल भेरिएबल हो। क्याटेगोरिकल भेरिएबलमा अर्डर सहितको भेरिएबल हो। फर इक्जाम्पल जस्तो नि एजुकेसन स्ट्याटस भनियो, एजुकेटेड नन एजुकेटेड दुईवटा मात्र क्याटेगोरी छ नि त। त्यो दुईवटा मात्र क्याटेगोरीलाई चाहिँ हामीले फ्याक्टर बनाइदियौँ भने के भन्छ भने नि, अब त्यहाँ एजुकेटेड नन एजुकेटेड भन्दा नि त्यहाँ अब 1 2 भनेर फ्याक्टरको रूपमा बस्छ कि यो एजुकेटेडलाई 1 अथवा नन एजुकेटेडलाई 1, हामी पछि त्यसलाई कसरी असाइन गर्छौँ त्यो पनि हामी आउँछौँ। तर फ्याक्टर के हो भन्दा अर्डर सहितको भेक्टर हो, क्यारेक्टर हो, सरी, त्यो अर्डर सहितको क्यारेक्टर हो भने चाहिँ त्यतिखेर हामी फ्याक्टर भन्छौँ। फर इक्जाम्पल जस्तो मेल र फिमेल भन्ने दुईवटा क्यारेक्टर छ भने अब मेल र फिमेल मात्र रहँदाखेरि चाहिँ male female male female male female भन्यो भने चाहिँ त्यो के हो भन्दा स्ट्रिङ भेक्टर भयो अथवा क्यारेक्टर भेक्टर भयो। जब हामी त्यसलाई फ्याक्टर बनाउँछौँ भने उसले by default 1 2 1 2 1 2 1 2 भनेर त्यहाँ बनाइदिएको हुन्छ, यो फ्याक्टर भयो है। अनि मेट्रिक्स सब जस्ट इन्फर्मेसन, हामी यसमा काम गर्दैनौँ। मेट्रिक्स भनेको चाहिँ के हो भन्दा टु डाइमेन्सनल हुन्छ र त्यो मेट्रिक्सभित्रको सम्पूर्ण चाहिँ एउटै टाइपको हुन्छन्। एउटै टाइपको भन्नुको अर्थ कि स्ट्रिङ होला, कि चाहिँ लोजिकल होला, कि चाहिँ न्युमेरिक होला। मेट्रिक्स त्यति बुझौँ, थप काम गर्नु पर्दैन यसमा। डेटा फ्रेम राम्रोसँग बुझिन्छ, यो पिक्चरले पनि फर्स्टै छ। डेटा फ्रेम धेरै बुझ्नु परेन, एउटा एक्सेल सिट बुझे पुग्यो क्या। एक्सेल सिटमा के हुन्छ, नेम भन्ने ठाउँ एउटा कोलम होइन, एड्रेस भन्ने अर्को, एज भन्ने अर्को होला। हो त्यसरी जब हरेक डेटा फ्रेम कस्तो हो भन्दा हरेक कोलम चाहिँ एउटा भेरिएबल हो, हरेक रो चाहिँ त्यो इन्डिभिजुअल डिस्क्रिप्सन हो भन्ने अर्थ आउँछ डेटा फ्रेम हो। हामीले काम गर्ने भनेको यो स्ट्रक्चरको डेटामा हो, यो स्ट्रक्चरको डेटामा हामीले काम गर्छौँ डेटा फ्रेममा। र लिस्ट भनेको चाहिँ चाहे भेक्टर होस् चाहे डेटा फ्रेम होस् त्यसको कलेक्सन गरिदिने, जस्तै एउटा लिस्ट क्रिएट गरिदिने, पाँचवटा अब्जेक्ट राखेर एउटा लिस्ट बनाइदिने भन्ने मात्रै हो यो लिस्ट चाहिँ। ठिक, अब हामीले यो पाँच टाइपको डेटा स्ट्रक्चरमध्ये भेक्टर, फ्याक्टर र डेटा फ्रेम हामीलाई महत्त्वपूर्ण र हामीलाई चाहिने भनेको यो तिनवटा कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यो नोटमा पनि एक्सप्लेनेसन सहित लेखिएको छ। ल, अब म अलिकति समय लिन्छु, 5-7 मिनट जति, त्यसपछि पुग्छौँ। भेक्टर, अब भेक्टर डिफाइन गर्नको लागि हामी त अब्जेक्ट डिफाइन गर्नु त हामीले जान्यौँ, अब्जेक्ट डिफाइन गरिसक्यौँ भनेपछि अब हामीले भेक्टर भने अघि के भन्यौँ, सेम स्ट्रक्चरको कलेक्सन, चाहे त्यो नम्बर होस्, चाहे त्यो चाहिँ स्ट्रिङ होस्, चाहे त्यो चाहिँ लोजिकल होस्। सपोज यहाँ सी भनेको भेक्टरमा जहिले पनि अगाडि कन्केट जस्तो हो यो, हामी जुन एक्सेलमा कन्केट भन्ने फङ्सन युज गर्छौँ नि, त्यही कन्केट हो भनेको लिस्ट जम्मा गरेर राख भने जस्तो सी भनेर अगाडि लेख्छौँ हामी यो भेक्टरमा जहिले पनि। सी भनेको त्यसलाई चाहिँ एउटै लिस्टमा राख भने जस्तो कुरा हो यसमा। My number equal to C 4.6 अथवा भनौँ न यो 3000 अथवा 50,000 भन्यो भने एउटा my number भन्ने एउटा अब्जेक्ट असाइन भयो। कस्तो अब्जेक्ट? Vector object. यहाँ आउँछ यो my number भन्ने भेक्टर अब्जेक्ट असाइन भयो। अथवा अब यसलाई सिम्पल my number मात्र भन्ने हो भने यहाँ आयो 4.6, यहाँ तल कन्सोल पार्टमा यसलाई देखाउँछ my number भनेर। अब यसको स्ट्रक्चर हो, जस्तो हामी जब स्ट्रक्चर कुरा गऱ्यौँ नि, त्यो स्ट्रक्चर कुन टाइपको रहेछ भन्नको लागि चाहिँ एसटिआर भन्ने फङ्सन हुन्छ। स्ट्रक्चर आरमा चाहिँ त्यो स्ट्रक्चर हेर्नको लागि चाहिँ एसटिआर भन्ने फङ्सन हुन्छ। त्यो एसटिआरले चाहिँ त्यो डेटाको चाहिँ स्ट्रक्चर बताउँछ, कुन स्ट्रक्चर हो त्यो। जस्तो STR of my number, STR भनेर जब सधैँ चाहिँ यो आरमा के अरे सधैँ यो फङ्सन गरेपछि चाहिँ हामी प्यारेन्थेसिसभित्र त्यसको आर्गुमेन्ट लेख्छौँ क्या जहिले पनि। त्यो चाहिँ एसटिआर भन्ने यसको फङ्सन भयो, स्ट्रक्चर हेर्ने फङ्सन भयो, र यो प्यारेन्थेसिसभित्र के लेख्यो भन्दा my number भनेपछि त्यो माई नम्बरको स्ट्रक्चर चाहिँ के हो त भन्ने हो भने कन्ट्रोलसँग यो कसरी तल रिजल्ट आइरहेको यहाँ त केही देखिँदैन भन्नु होला है। मैले कन्ट्रोलसँग इन्टर थिचिरहेको छु हरेकचोटि त्यो रिजल्ट हेर्नलाई, कन्ट्रोलसँग इन्टर रन गरे हो त्यो। भनेपछि स्ट्रक्चर अफ my number भन्यो भने यहाँ के आयो भन्दा एनयुएम भनेर यहाँ आयो नि। भनेपछि यो के भयो त भन्दा न्युमेरिक टाइपको रहेछ। अब यसको चाहिँ क्लास जस्तो नि, कुन क्लास हो, क्लास जस्तो class of my number my NU, यसको क्लास हेऱ्यौँ भन्यो भने यसको क्लास चाहिँ न्युमेरिक आयो। भनेपछि यो भेक्टर चाहिँ एउटा न्युमेरिक टाइपको भेक्टर रहेछ। भेक्टर छ भन्ने कुरो त हामीले अगाडि नै भनिहाल्यौँ, यो भेक्टर हो र यो चाहिँ न्युमेरिक टाइपको रहेछ। अब अर्को भेक्टर रामश्याम हरि भन्ने एउटा नयाँ भेक्टर मैले बनाएँ, सी भनियो। र जानकारीको लागि के हो भन्दा नम्बरमा चाहिँ यो चाहिँ इन्भर्टेड कमा हुँदैन है। यो माई नम्बरलाई सिम्पल लेखिन्छ र क्यारेक्टरमा चाहिँ जहिले पनि यो चाहिँ यो इन्भर्टेड कमाभित्र लेखिन्छ। यदि नम्बरलाई पनि हामीले इन्भर्टेड कमाभित्र लेख्ने भने उसले चाहिँ त्यो टेक्स्टको रूपमा बुझ्छ, क्यारेक्टरको रूपमा बुझ्छ आरले है। राम श्याम हरि भनेर लेखेर जस्तो मानव मैले यहाँ एउटा थपेँ, ल 9 भन्ने थपेँ, 9। अब यो 9 थप्दैमा यो अब भेक्टर भएन नि त, अथवा यो चाहिँ के भयो त, यहाँ त नम्बर पनि छ टेक्स्ट पनि छ, कसरी भेक्टर भयो भन्ने कुरा होला। तर यसले के गर्छ भने जब my name equal to यो भनेर हामीले डिफाइन गरेर यसको चाहिँ स्ट्रक्चर जस्तो structure of my names भन्यो भने यहाँ के आयो भन्दा क्यारेक्टर, यो चाहिँ क्यारेक्टर टाइपको भेक्टर हो भन्ने आयो। यहाँनिर 9 भन्ने बित्तिकै उसले चाहिँ त्यो क्यारेक्टरको रूपमा उसले राखेको थियो है। अब फ्याक्टरमा म धेरै भनिनँ। जस्तो यहाँ के छ भन्दा फ्याक्टर हुनुको लागि जहिले पनि त्यो डेटा अथवा भेक्टर, हामी पछि डेटा फ्रेममा पनि फ्याक्टरको कुरा गर्छौँ। हुन त डेटा फ्रेमको एउटा भेरिएबल फ्याक्टर भनेको भेक्टर नै फ्याक्टर हो। त्यो फ्याक्टर हुनुको लागि त्यसमा चाहिँ क्याटेगोरिकल हुनुपर्छ, क्याटेगोरी निश्चित टाइपको हुनुपर्छ। अनलिमिटेडमा हामी यो फ्याक्टरमा काम गर्न सक्दैनौँ, त्यो त फेरि कन्टिन्युसतिर जान्छ है। जस्तो यो high low high low high low medium भन्ने तिन क्याटेगोरीको एउटा एक्सप्रेसन भन्ने एउटा अब्जेक्ट छ है। त्यो अब्जेक्ट चाहिँ मैले एउटा डिफाइन गरेँ, एक्सप्रेसन भन्ने अब्जेक्ट यहाँ आउँछ है, एक्सप्रेसन भन्ने। अब त्यसलाई चाहिँ मैले सिम्पल अब्जेक्ट मात्र लेख्दाखेरि चाहिँ उसले क्यारेक्टर चिन्छ, किन भन्दा फ्याक्टर त हामीले बनाउने हो कि। फ्याक्टर भनेको अटोमेटिकल्ली हामीले अब्जेक्ट क्रिएट गर्दैमा अथवा भेरिएबल क्रिएट गर्दैमा त्यो फ्याक्टर बन्दैन, फ्याक्टर चाहिँ बनाउने हो। फ्याक्टर किन बनाउने, त्यसको ग्राफिक्समा धेरै महत्त्व हुन्छ। किन कस्तो महत्त्व हुन्छ भन्छु भने जस्तो नि मलाई 7 प्रदेशको डेटा थियो, त्यो डेटालाई चाहिँ मैले चाहिँ अब हामीले मानौँ प्लट गर्नु पर्यो।
प्लट गर्दाखेरि 1 नम्बर प्रदेशको पहिला, 2 नम्बर प्रदेशको पछि, त्यसपछि 3 नम्बर प्रदेशको डेटा त हामीलाई त्यसरी आउनु पऱ्यो नि त, हामीले ग्राफ प्लट गर्दाखेरि त। तर हामीले फ्याक्टर डिफाइन नगरिकन है होइन, प्रोभिन्स 1, प्रोभिन्स 2, प्रोभिन्स 3 लेख्यौँ भने त्यो त्यसरी बन्दैन। त्यो चाहिँ उसले अल्फाबेटिकली मिलाइदिन्छ चाट्टै, एबाट आउने पहिला, बीबाट आउने पछि, सीबाट आउने पछि, त्यसरी राख्छ। तर जब हामी फ्याक्टर भन्छौँ, हामी त्यसलाई फ्याक्टर बनाइसकेपछि चाहिँ के हुन्छ भने अब हामी फ्याक्टर बनाउँदाखेरि चाहिँ यो पहिला हो, यो त्यसपछि यो हो, त्यसपछि यो हो भनेर हामी चिनाइदिन्छौँ। चिनाइसकेपछि चाहिँ अनि बल्ल 1 नम्बर प्रदेशको पहिला, 2 नम्बर प्रदेशको पछि, त्यसपछि 3 नम्बर प्रदेश अथवा त्यसरी चाहिँ हाम्रो डेटा हुन्छ। भनेपछि अब यो एक्सप्रेसन भन्ने सिम्पल यहाँ क्यारेक्टर भयो, यसलाई फ्याक्टर भन्ने सिम्पल यसलाई अगाडि फ्याक्टर भन्ने फङ्सनले फ्याक्टर बनाइदिन्छ। अब यहाँ हेर ल, फ्याक्टर भनेपछि यहाँ के आयो भने नि, यता मैले यसलाई तानेँ, यो फ्लेक्सिबल छ, यो आर जता तान्नु नै मिल्छ। एक्सप्रेसन भनियो, यसको लेभल चाहिँ लेभल्स भन्ने आउँछ। लेभल तिनवटा भयो, के भन्दा हाई, लो र मिडियम। अनि यसले 2 1 3 1 2 2 3 भनेर यसरी नम्बर जेनेरेट गर्यो कि अब फ्याक्टर बनायो। फ्याक्टर कसरी बनायो भन्दा यो चाहिँ अल्फाबेटिकली बनाइदिन्छ। हेर्नुहोस् है, मैले भनेको छु जस्तो हाई लो मिडियम आइजेकेएलएमएन, यो चाहिँ अल्फाबेटिकली बनाउँछ भनौँ ल। त्यसपछि डेटा फ्रेम, सरी, यो डेटा फ्रेम मैले ए यहाँ इक्वल हुनुपर्छ डेटा फ्रेम, मैले यहाँ थपेँ, my name भन्ने यहाँ भयो। सिम्पल म डेटा फ्रेमको एउटा डेटा फ्रेम भन्ने डेटा डट फ्रेमले डेटा फ्रेम क्रिएट हुन्छ। डेटा फ्रेम कस्तो हो भन्ने कुरा अब हामीले जुन फर्ममा हामी एक्सेलमा डेटा हेर्छौँ त्यही टाइपको के डेटा फ्रेम। हामी धेरै डेटा फ्रेम धेरै हेर्छौँ। My name भन्ने एउटा भेरिएबल भयो, my number भन्ने अर्को भेरिएबल भयो। यसरी चाहिँ डेटा फ्रेम चाहिँ क्रिएट हुन्छ। डेटा फ्रेम हो, हामीले काम गर्ने डेटा फ्रेममा हो। डेटा फ्रेममा रहेर हामी धेरै काम गर्ने चाहिँ डेटा फ्रेममा हो। लिस्ट भनेको चाहिँ यो त्यो भेक्टर होस्, डेटा फ्रेम होस्, मेट्रिक्स हो, त्यसको कलेक्सन लिस्ट। जस्तो मैले list 1 equal to list of my name, data frame, my number भन्ने हो भने यहाँ के भन्छ भन्दा लिस्ट 1 लिस्ट अफ 3 भन्छ कि। यसमा अब यहाँ हेऱ्यो भने तिनवटा यहाँ देखिन्छ। यहाँ के छ भन्दा my name, my number, त्यसपछि डेटा फ्रेम डिएफ भन्ने यहाँ आउँछ। तर लिस्ट भनेको चाहिँ त्यसको कलेक्सन हो, त्यसको खासै हामीले डेटा म्यानिपुलेसनमा त्यसको पनि धेरै युज हुँदैन। ल, मैले यति गरेँ, हाम्रो 9 बजेर 12 मिनट पनि गयो। मैले यसमा भोलि अलिकति थप्नु होला। यो हाम्रो चाहिँ सिम्पल यो बेसिक अपरेसन हो। कुनै पनि भ्यालुको मिनिमम भ्यालु निकाल्नलाई एमएनबाट फङ्सनले काम गर्छ, म्याक्सिमम भ्यालु निकाल्नलाई म्याक्सले काम गर्छ, sum, length, mean, median, variance, standard deviation निकाल्नलाई यो फङ्सनले काम गर्छ भन्ने कुरा हो। भोलि 5 मिनट जति यसलाई हेर्छौँ। हाम्रो यो आजको टास्क मैले यहाँसम्मको सेट गरेको थिएँ। के छ, सकौँ कि यसलाई यत्तिकै गरौँ होला? यसो फिडब्याक पाउनु पाए मलाई इजी हुन्थ्यो। सकौँ भने पनि सक्नु म रेडी नै छु।
सक्दा हुन्छ कि?
सरलाई फुर्सद छ भने सघाउनु सर, के भयो?
10 मिनट, 10 मिनट लाग्ला होइन? सकौँ न ल।
10 मिनट लाग्छ होला।
किन बेसिक नै हो होइन, त्यही भएर।
ल ल, त्यसो भए मैले यसलाई सक्नेतिर लागेँ है त। ल, अब ठिक छ, ल ल सर, ल धन्यवाद।
सक्दै राम्रो होला।
अब यसमा चाहिँ फङ्सनमा मैले यो पनि जेनरल फङ्सन मात्रै हो, हामी बेसिक फङ्सनको कुरा गर्छौँ, हामी अरू फङ्सन डिटेलमा आइहाल्छौँ। अब फङ्सन के हुन्छ भन्दा कुनै पनि भेक्टरको अब मिनिमम म्याक्सिमम भन्ने कुरा भेक्टरमा हुन्छ। डेटा फ्रेममा त मिनिमम म्याक्सिमम सिधै त भन्न सकिँदैन। डेटा फ्रेमको कुनै एउटा भेरिएबल लिने हो, भेरिएबल लिने त्यो भेक्टर बन्छ। भनेपछि भेक्टरमा मिनिमम भ्यालु निकाल्नको लागि एमआइएन भन्ने फङ्सनले काम गर्ने भयो। म्याक्सिमम भ्यालु निकाल्नको लागि म्याक्सिमम, सेम is Excel हो, यहाँ एक्सेल भन्ने हुन्छ। Length, mean, median, variance, standard deviation, यो आरको चाहिँ बेसमै यो आर इन्स्टल गर्दाखेरि नै आउने फङ्सन हो। यसमा कुनै अरूले डेभलप गरिदिएका होइन कि यो are software बनाउनेले डेभलप गरेको फङ्सन हो। Minimum, maximum, sum, length, mean, median, variance, standard deviation, यति बेसिक फङ्सन हुन्छ। यसको के गर्छ भन्ने कुरा यहाँ डिस्क्रिप्सनमा आएको छँदैछ। जस्तो मैले एउटा भेक्टर बनाएँ पपुलेसन 1 भन्ने, अर्को भेक्टर बनाएँ पपुलेसन 2 भन्ने है।
पपुलेसन वान भन्ने एउटा भेरिएबल बनाएँ, पप टू भन्ने अर्को भेरिएबल भेक्टर बनाएँ, अनि पप भन्ने फेरि अर्को भेक्टर बनाएँ। त्यो चाहिँ के हो भन्दा पप वान र पप टूलाई चाहिँ जोडेर भन्ने कुरा, जोडेर भन्दा नि त्यो एकै ठाउँ राखेर कन्केट गरेर पप भन्ने अर्को भेरिएबल बनाएँ, के भेक्टर बनाएँ सरी। अब मिनिमम अफ पिओपी भन्यो भने मिनिमम भ्यालु 127 यहाँ दियो। पिओपी भनेको यो दुइटै जोडिएको हो है। अब चाहिँ यो दुइटै मध्ये 127 सबभन्दा मिनिमम। म्याक्सिमम अफ पिओपी भन्यो भने 1379 आयो, म्याक्सिमम 1379। मिन अफ पिओपी भन्यो भने मिन रिजल्ट आयो, मिन कति रहेछ भन्ने कुरा आयो है। यसरी हामीले अरू भनौँ न मेडियन, भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन हामी निकाल्न सक्छौँ। अब अर्को महत्त्वपूर्ण पाटो भनेको अब हामी जब आरमा काम गर्छौँ, आरमा काम गरेपछि स्क्रिन देखेन भन्नुभएको छ, स्क्रिन देखेको छैन र?
हामीले देखाएको छौँ सर।
ए
देखा छ सर, देखिरहेको छ।
ल ल
के आएछ उहाँ सरको केही भयो कि देखिया छ सर
हुन्छ भनेपछि
उहाँले चाहिँ कमेन्ट गर्नु हो, ब्याक गर्नु भएन कि कमेन्ट गर्दाखेरि।
स्क्रिन।
ओके ओके सर, उहाँको केही समस्या आयो होला, चल होला सायद। अब जस्तो अब हामी नि जब भेक्टर चाहिँ महत्त्वपूर्ण कतिखेर पनि बन्छ भन्दा डेटा फ्रेममा कुनै एउटा भेरिएबलमा हामी स्पेसिफिक काम गर्नु पऱ्यो, त्यो एउटा भेरिएबलमा हामीले कुनै म्यानिपुलेसन गर्नु पऱ्यो स्पेसली भने चाहिँ भेक्टरको कुनै स्पेसिफिक भ्यालुलाई हामी एक्सेस गर्ने कुरा गर्छौँ। भेक्टरमा पोजिसनको कुरा आउँछन्। जस्तो पिओपी वान जस्तो यहाँ के हो भने नि यो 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 ठुलो ब्राकेटभित्र भेक्टर त वान डाइमेन्सनल भयो, त्यही भएर त्यसको पोजिसन लेखिदिइसकेपछि पुग्छ है। डेटा फ्रेममा चाहिँ टु डाइमेन्सनल भएर हामी त्यसमा चाहिँ कमा दिएर एक्स र वाइ भन्ने जसरी हामी गर्छौँ। पछि हामी अहिले मैले जानकारीको लागि मात्रै यो त पप वानको चाहिँ फर्स्ट एलिमेन्ट के हो भनेर त्यो फर्स्ट एलिमेन्ट हामीले एक्सेस गर्नु पऱ्यो भने चाहिँ पप वान अनि चाहिँ पप वान भन्ने जुन हामीले यहाँ अघि भेक्टर बनायौँ त्यसको चाहिँ फर्स्ट एलिमेन्ट हामीले एक्सेस गर्नु पऱ्यो भनेपछि पप वानको त्यो ब्राकेटभित्र वान भनेको फर्स्ट इन्डेक्सको कुन हो भन्यो भने 1379 भन्ने आयो है। त्यस्तो पप भन्ने अर्को जुन भेरिएबल भेक्टर बनायौँ त्यसको चाहिँ कम्बिनेसन अफ 2, 5 भन्यो नि, यो लार्ज ब्राकेटभित्र चाहिँ त्यसले कुन तान्ने भन्ने हो। अब जब हामी सी लेख्छौँ नि त्यो कन्केट गरेर के के हो भन्ने लिस्ट बनाइदिइहाल्यो कि त्यो। भनेपछि त्यो पप भन्ने जुन हाम्रो अब्जेक्ट छ त्यो अब्जेक्टको चाहिँ सेकेन्ड र फिफ्थ आइटम हामीलाई चाहियो भने हो। भनेपछि पप कम्बिनेसन अफ के अरे कन्केट 2, 5 भन्यो भने 1324 र 208 भनेपछि सेकेन्ड र फिफ्थ एलिमेन्ट आयो है। त्यसपछिबाट अर्को तिनवटा यहाँ अर्को थप फङ्सनको बारेमा मैले बताउन खोजेको छु। सिक्वेन्स भनेको जब हामी सिक्वेन्स जेनेरेट गर्न खोज्छौँ नयाँ भनौँ न भेक्टर अथवा चाहिँ डेटा फ्रेमभित्रको कुनै भेरिएबलमा सिक्वेन्स हाल्न खोज्छौँ भने एसइक्यू सिक्वेन्स भन्ने फङ्सनले त्यहाँ काम गर्छ। अनि त्यसमा चाहिँ सिक्वेन्स को आर्गुमेन्ट, मेन कुरो हामीले यहाँ जब जति पनि कुरा गर्छौँ नि फङ्सन जानेर मात्रै हुँदैन, त्यसको आर्गुमेन्ट के हो महत्त्वपूर्ण पक्ष भनेको त्यो भयो। जस्तो मलाई के भन्दा सिक्वेन्स भन्ने मलाई फङ्सन थाहा छ, के भन्दा सिक्वेन्सले सिक्वेन्स अब्जेक्ट बन्छ भनेर भनियो, सिक्वेन्स मलाई थाहा भयो, तर सिक्वेन्स गर्नको लागि के के चाहिँ फिल गर्नुपर्छ, के के चाहिँ त्यो सिक्वेन्सभित्र हाल्नुपर्छ। जब हामी सिक्वेन्स भनेर आर्गुमेन्ट लेखेर प्यारेन्थेसिस लेख्छौँ, त्यो प्यारेन्थेसिसभित्र कुन फर्मेटमा हामीले चाहिँ लेख्नुपर्छ त्यसलाई हामी आर्गुमेन्ट भन्छौँ। त्यो आर्गुमेन्ट महत्त्वपूर्ण हुन्छ है। जस्तो हामी त्यो कुरो चाहिँ हामी हेल्पबाट पनि हामी लेख्न सक्छौँ। सपोज मलाई सिक्वेन्स भन्ने फङ्सनको आर्गुमेन्ट के अरे सिक्वेन्स भन्ने मलाई फङ्सन चाहिँ थाहा छ, तर त्यसको आर्गुमेन्ट के हुन्छ मलाई थाहा छैन भने त्यो सिक्वेन्सको आर्गुमेन्ट मलाई हेर्नु पर्यो, मैले जान्नु पर्यो भने अगाडि वाट दिएर यही कन्सोल पार्टमा अथवा माथि लेखेर रन गर्दा पनि हुन्छ, केही फरक परेन। अगाडि वाट दिएर एसइक्यू भनेर लेखिदिने हो भने त्यसको आर्गुमेन्ट के हो भन्ने कुरा यहीँ आउँछ। ऊ यहाँ यो हेल्प भन्नेबाट यहाँ आउँछ। ल यसले के भन्यो, जब हामी एसयुक्यू भन्यो भने यसले अब त्यसको एक्सप्लेनेसन यहाँ गरिदियो। एसयुक्यू बिएएसई भन्ने बेस भन्यो नि, यो चाहिँ बेस प्याकेजमा हो। बेस भनेको चाहिँ आर आफैले बनाएको प्याकेजबाट निक्लिएको फङ्सन हो। हामी 16,000वटा प्याकेज छ भन्यौँ, त्यो 16,000वटा प्याकेज अरू सबै भनौँ न अरूले डेभलप गरिदिनु भएको हो। तर यो चाहिँ बेस भनेको चाहिँ आर आफैले त्यो सफ्टवेयरवालाले पनि डेभलप गरे हो भन्ने बुझ्नु, बेस प्याकेजमा भयो। अब यसको आर्गुमेन्ट के हुन्छ भन्ने कुरो यहाँ लेख्छ कि जस्तो सिक्वेन्स, अब आर्गुमेन्ट के हुन्छ अरे भन्दा सिक्वेन्स भनेर प्यारेन्थेसिसभित्र फ्रम टु बाई तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। लेन्थ आउट कति, लेन्थ विथ कति भन्ने कुरा चाहिँ त्यो नल नल हुन्छ बाई डिफल्ट, अरू चेन्ज गर्न सकिन्छ। तर यसमा तिनवटा कुरा चाहिँ यो फ्रम टु र बाई तिनवटा कुरा चाहिँ कहाँदेखि कहाँसम्म र कतिको चाहिँ फरकले छ भन्ने कुरा त्यहाँ बताइदिनुपर्छ भन्ने भयो। अब एउटा मैले चाहिँ सिक्वेन्स डेभलप गर्न खोजेँ, भनौँ न एउटा भेक्टर मैले एउटा अब्जेक्ट बनाएँ, सी इन्डेक्स भन्ने एउटा अब्जेक्ट बनाएँ। सी इन्डेक्स भनेको चाहिँ एउटा सिक्वेन्सको अब्जेक्ट, सिक्वेन्स कति भन्दा एकदेखिबाट फ्रम 1 टु कति, टु भनेको length of population 1, length अघि हामीले कुरा गऱ्यौँ नि, लेन्थले कति लेन्थको छ, जस्तो पपुलेसन 1को लेन्थ 10 छ भने 10सम्म बाई 1, 1को डिफ्रेन्समा, जस्तो पपुलेसन 1 एकचोटि म फेरि गएँ, पपुलेसन 1को लेन्थ भनेको 1 2 3 4 5, पाँचवटा त्यसले चाहिँ कन्टेन्ट गरेको छ भनेपछि पपुलेसन 1को लेन्थ 5 हो। भनेपछि 1देखि 5सम्म एकको डिफ्रेन्सले सिक्वेन्स जेनेरेट गर्ने भयो। यसलाई रन गर्ने हो भने सिन्डेक्स भन्ने अब्जेक्ट भयो र सिन्डेक्स भन्ने अब्जेक्ट भ्यू गर्दाखेरि तल के आयो भने त 1 2 3 4 5 भनेपछि यहाँ के भयो त भन्दा 1देखि 5सम्म 1को डिफ्रेन्समा सिक्वेन्स जेनेरेट भयो। त्यो सिक्वेन्स एससिक्यू सिक्वेन्स भन्ने फङ्सनले त्यसरी जेनेरेट गरेको कुरा भयो। अनि यो रिपिटेसन भन्ने छ, त्यो रिपिटेसन भनेको 30लाई, यो रिपिटेसनको आर्गुमेन्ट हामीले अहिले जसरी हेर्न सक्छौँ, त्यसमा चाहिँ कुनलाई रिपिट गर्ने, कतिचोटि रिपिट गर्ने भन्ने कुरा आउँछ यसमा। 30लाई 5चोटि रिपिट गर्ने भने अब यो सिम्पली 30 30 30 30 30, यो डेटा म्यानिपुलेसनमा कहिले काहीँ काम लाग्छ यो पनि। अनि रिपिटेसनमा पनि के हुन्छ भन्दा यस र नोलाई 5चोटि रिपिट गर्ने भन्नु पऱ्यो भने रिपिटेसन अनि यो चाहिँ एस कमा नो इच 5 प्रत्येक चाहिँ 5चोटि रिपिटेसन गर्ने, अथवा 5चोटि भन्यो भने चाहिँ यस्तो आउँछ ल, एस र नो कमा 5 भन्यो भनेदेखि चाहिँ अल्टरनेटिभ आयो, yes no yes no yes no yes no yes no yes no गरेर आयो, पाँचचोटि आयो भने मतलब यस नो यस नो गर्दै 5चोटि पुग्यो। इच 5 भन्यो भने चाहिँ यहाँ चाहिँ के भन्छ भने यस 5चोटि अनि नो 5चोटि, इचको कुराले त्यो आउँछ रिपिटेसनको कुरामा है। अनि अब लास्टमा हामी आयौँ। अब लास्टमा आइसकेपछि अब जब हामी भेक्टरमा पनि चाहिँ भेक्टरको लेभल दिन सक्छौँ भन्ने कुरा मैले यहाँ बताउन खोजेको छु। जस्तो सिनेम भन्ने एउटा भेक्टर डिफाइन गरेँ है, अनि जस्तो अहिले पपुलेसन 1 भन्ने भेक्टरको यो नेम्स भन्ने छ कि, यो नेम्स चाहिँ सधैँ किन पनि काम लाग्छ भन्दा जस्तो हामीले कुनै पनि डेटा फ्रेममा चाहिँ के अरे डेटा फ्रेममा कुनै पनि भेरिएबल के रहेछ, त्यो भेरिएबलको नाम के रहेछ भनेर हेर्ने भने त्यहाँ नेम्स भन्ने फङ्सन युज हुन्छ। यहाँ पनि त्यो त पपुलेसन 1 भन्ने हामीले यहाँ भेक्टर डिफाइन गरेका छौँ, त्यो भेक्टरमा भएका के अरे जुन भेरिएबल छन् त्यसको नाम के रहेछ भनेर नेम्स अफ पपुलेसन 1 भन्यो भने यहाँ नल आयो, अहिले केही पनि छैन त्यसको नाम। र names of population 1 equal to cname हो। अब त्यसको नाम चाहिँ यो सिनेम भन्ने जुन अगाडि डिफाइन गऱ्यौँ त्यो नै राखिदिने हो भनेर हामीले असाइन गरिदियौँ। अब नेम असाइन गरिदियौँ। यो यहाँ भनेको चाहिँ त्यो पपुलेसन 1 भन्ने भेक्टरको नेम असाइन गरियो। यो त असाइनको सिम्बल हो नि त। यो के गर्यो भन्दा names of population 1 equal to cname भन्ने बुझ्नु पऱ्यो। यसलाई इक्वल टु भनौँ न। भनेपछि अब नेम भन्ने हो भने चाहिँ यसरी आयो। नेम्स भने सिएचएन इन्डिया, युएसए, इन्डोनेसिया, ब्राजिल यसरी आयो। र पपुलेसन 1 भनेर अब हेर्ने हो भने चाहिँ नाम सँगसँगै आयो कि। अब चाहिँ अघि सिम्पल भेक्टर हुँदाखेरि चाहिँ त्यो भेक्टरको इलिमेन्ट मात्रै आउँथ्यो। अब जब हामी त्यो भेक्टरको इलिमेन्टको नेम असाइन गऱ्यौँ भने नामको मुनि चाहिँ के आयो, त्यसको भ्यालु आयो। र त्यसलाई एक्सट्र्याक्ट गर्नको लागि जुन अघि हामीले इन्डेक्स दिएर एक्सट्र्याक्ट गरेको थियौँ भने अब त्यसको नाम दिएर पनि हामी एक्सट्र्याक्ट गर्न सक्छौँ। जस्तो पपुलेसन वानबाट कुन इलिमेन्टलाई एक्सेस गर्ने भन्दा नेम चाहिँ डबल इक्वल टु हुन्छ। यहाँ जहिले पनि अरू स्ट्याटिस्टिकल सफ्टवेयरमा पनि त्यही हुन्छ। जब हामी भ्यालिडेसनको कुरा गर्छौँ, इक्वलको भ्यालु जस्तो एक्स इक्वल टु फाइभको भ्यालु हामी भित्र खोज्नु खोज्यौँ, जस्तै भनौँ न पपुलेसन वान भन्ने चाहिँ जुन अब्जेक्ट छ त्यसको अब्जेक्टको नेम चाहिँ ब्राजिल अथवा बिआरए भएको हामीले चाहियो भन्यो भने यहाँ चाहिँ डबल इक्वल टु आउँछ। यो हामी पछि पनि त्यसलाई यो भोलि पर्सिको क्लासमा पनि यसको युज हुन्छ कि यो पिओपी वानको नेम्स चाहिँ बिआरए भएको हामीले एक्सेस गऱ्यौँ भन्यो भने यहाँ चाहिँ 208 भनेर आउने भयो।